50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
मेरोबाट मेरो दाइकोमा गर्नु पऱ्यो होइन?
हजुर,
त्यो मेरोबाट सर्टन पार्ट सानो लिभरको काटेर चाहिँ उहाँको चाहिँ जेरो हुन्छ, उहाँको पुरै हटाएर त्यहाँ राख्ने।
गर्नु पऱ्यो। हजुर, एक्ज्याक्टली।
ए
हामीले के गर्छौँ भने म यसलाई सर्टमा एकदम it's very important, सबैले बुझ्नुहुन्छ भने मैले जहिले पनि यो एक्सप्लेन गर्ने गर्छु।
अँ
जस्तो पहिलो कुरा चाहिँ उसको शरीरबाट हामीले जुन लिभर झिक्ने भनेका छौँ 50-60% त्यो झिक्छौँ।
उम्, उम्,
त्यो झिक्दै गर्दा अर्को ओटीमा चाहिँ नि लिने व्यक्तिको बिग्रेको लिभर पनि झिक्दै गर्नु पऱ्यो होइन, त्यो झिक्दै गर्छौँ।
उम्, उम्, उम्,
यताबाट डोनरको झिक्दै गर्ने, उताबाट लिने व्यक्तिको लिभर झिक्दै गर्ने।
अँ,
सो लिएर उताबाट झिकिसकेपछि डोनरबाट झिकेकोलाई हामीले फेरि टेबलमा राखेर त्यसका नसाहरू केही मिलाउनु पर्ने, यताउति गर्नुपर्ने हुन्छ।
उम्,
र त्यसपछि त्यसलाई गएर हामीले चाहिँ लिने व्यक्तिको शरीरमा हालेर त्यसमा लिभरमा जाने नसाहरू र लिभरबाट निक्लिने नसाहरू त्यो सबैलाई हामीले जोड्छौँ, जोड्नुपर्छ, नसा नसा सबै जोड्नुपर्छ।
अँ, जोड्ने नसा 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 जोड्ने।
यो चाहिँ अब लिभरलाई भनौँ न बिग्रेको एउटा सिङ्क जस्तो सम्झिनुहोस्।
ओहो। अँ अँ
सिङ्कलाई झिक्यौँ, नयाँ सिङ्कलाई ल्याएर त्यसमा जाने धाराहरू पनि जोड्नु पऱ्यो, त्यसबाट एक्जिट ड्रेनेज पनि जोड्नु पऱ्यो नि त होइन।
अँ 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 अँ
हो, ठ्याक्कै एक किसिमले त्यस्तै नै हुन्छ। सो यो प्रोसेस यसमा चाहिँ नि अब टाइम लाग्ने कारण यो भयो। जस्तो दिने व्यक्तिलाई त उहाँको लिभर लिने मात्र भयो, 6 घन्टा जतिमा सकियो।
उम्, उम्, उम्,
तर लिने व्यक्तिको चाहिँ लिभर झिक्नु पऱ्यो, त्यसपछि लगेर फेरि राख्नु पऱ्यो।
अँ अँ
राखेर त्यसका नसाहरू जोड्दाखेरि चाहिँ दिने व्यक्तिको 5-6 घन्टामा सक्छ, लिने व्यक्ति चाहिँ भनौँ न 13-14 घन्टा चाहिँ अब लाग्यो। अस्ति अलिकति चाँडो भयो हाम्रो, यो फ्राइडे अस्ति गरेको थियौँ 23औँ, हामी बिहान 6 बजी लगेको थियौँ, एराउन्ड बेलुका 12-13 घन्टामा सकियो।
अँ उम्,
त्यसपछि अनि हामीले लिने र दिने दुइटै व्यक्तिलाई हामीले आइसियुमा राख्छौँ।
अँ
अनि दिने व्यक्ति डोनरलाई चाहिँ 1 या 2 दिनभन्दा बढी राख्दैनौँ, उहाँको सबै स्टेबल भइसकेपछि हामीले वार्डमा लगेर राख्छौँ र हप्ता 10 दिनमा उहाँलाई हामीले डिस्चार्ज गर्छौँ।
अँ अँ
धेरै जसो 95%मा यही हुन्छ दिने व्यक्तिको चाहिँ।
उम्,
र त्यसपछि उहाँ 5-6 हप्तापछि आफ्नो ब्याक टु आफ्नो काममा फर्किनुहुन्छ। तर लिने व्यक्ति चाहिँ हामीले 7 to 10 days जति आइसियुमा राख्छौँ होइन।
उम्,
आइसियुमा उहाँको कम्प्लिकेसन्स हुने चान्सेसहरू धेरै हुन्छ, त्यही भएर अब आइसियुमा राखेर हेर्छौँ 7-8 डेज।
अँ अँ अँ
अनि त्यसपछि ठिक छ भने वार्डमा लान्छौँ।
अँ
वार्डमा अर्को 1-2 विक्स राखिसकेपछि अनि ठिक छ भनेपछि युजली 3 to 4 विक्समा अनि हामीले उहाँलाई पनि डिस्चार्ज गर्छौँ।
उम्, उम्,
संसारभरि नै one of the most difficult चाहिँ प्रोसिड्युरमा चाहिँ कलेजो प्रत्यारोपणलाई लिन्छन्।
वर्ल्डमा चाहिँ के छ हिस्ट्री, कहिलेतिरबाट सुरु भएको छ यो?
1960sमा, ठ्याक्कै डेट चाहिँ 60sमा हो यो चाहिँ।
ए 60sमा।
अमेरिकामा फर्स्ट थोमस स्टार्जल भन्ने मान्छेले चाहिँ सुरु गरेको हो।
अँ
फर्स्ट चाहिँ उहाँ पनि अनसक्सेसफुल भएको थियो होइन।
अँ
त्यसको केही वर्षपछि चाहिँ उनीहरू उता यो अर्को पिट्सबर्ग भन्ने युनिभर्सिटी जानुभयो, त्यहाँबाट चाहिँ अनि राम्रो हुन थालेको। 70s 80sमा चाहिँ राम्रो हुन थाल्यो।
उम्,
अनि सुरु सुरुमा अब आउटकमहरू त्यस्तो राम्रो हुँदैन थियो, तर ओभर the time चाहिँ एकदम डेभलप हुन थाल्यो।
अँ
अनि पहिला पहिला चाहिँ सुरुमा सर्जिकल प्रब्लम धेरै भए, पछि सर्जिकल इम्प्रुभ भयो भने पनि त्यो लिएको लिभर चाहिँ रिजेक्ट हुने के, शरीरले नलिने।
उम्, अँ ए अँ अँ अँ
त्यही उस बिचमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेडिकेसन्सहरू नयाँ नयाँ साइन्टिस्टहरूले औषधिहरू बनाए, त्यो लिएको लिभर चाहिँ रिजेक्ट नहोस् भनेर। सो 90sतिर आएपछि एकदमै राम्रो हुन थाल्यो युरोप अमेरिकातिर चाहिँ नै।
अँ उम्, उम्,
अनि हाम्रो एसियामा यतातिर आएपछि चाहिँ युजली इभन इन्डियाको इक्जाम्पल दियो भने लेट 90s र अर्ली 2000मा चाहिँ सुरु हुन थालेको हो।
उम्,
तर अब अहिले चाहिँ एकदमै इन्डियामा त वर्ल्डको one of the highest number हुन्छ त्यस्तो ट्रान्सप्लान्ट, उनीहरूको चाहिँ नि धेरै डेभलप भएको छ।
उम्। ब्रेन डेथ हुने मान्छेको पनि ट्रान्सप्लान्ट गर्न मिल्ने रहेछ, अर्ग्यान लिने।
उहाँहरूबाट अर्ग्यान लिने, हजुर।
अँ
अब सबभन्दा बेस्ट चाहिँ नि ब्रेन डेथ भएको मान्छेहरूको लिन पाए एकदम बेस्ट हो।
अँ
किनभने ब्रेन डेथ भनेको चाहिँ हामीले जुन हामीले भन्छ नि मरेको मान्छेको चाहिँ कल लिने भनेर अर्ग्यान, एक्ज्याक्टली त्यो मरेको होइन के, अलिकति मिसनोमर जस्तो भयो।
अँ अँ अँ
यो के भनेको भने ब्रेन डेथ जुन हाम्रो चाहिँ टाउकोमा चोट लागेको विभिन्न कारणले जुन टाउको चाहिँ प्रब्लम हुन्छ, जसको ब्रेन चाहिँ डेड भयो, त्यो चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने विभिन्न टेस्टहरू गरेर हामीलाई थाहा पाउँछौँ।
अँ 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 अँ
ब्रेन डेड भइसकेपछि चाहिँ केही समयसम्म शरीरका अर्ग्यानहरूले काम गरिरहन्छ नर्मल्ली, त्यो मेसिनमा हुन्छ बिरामी चाहिँ, तर liver, kidney, heart and lung यी कुराहरूले चाहिँ शरीरमा नर्मल्ली फङ्सन गरिरहेका हुन्छन्।
अँ ओके। अँ अँ कति जति समय?
कतै कहिले महिनौसम्म पनि जान सक्छ।
डाक्टर साहब, thank you so much for coming, एकदमै खुसी लाग्यो।
Thank you Vishwaji, thank you, यहाँले पनि बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ?
एकदम एकदम
अब आज हामी नेपालमा लिभर सर्जरी र लिभर ट्रान्सप्लान्टको विषयमा डेफिनेटली कुराकानी गर्नेछौँ।
हजुर
भर्खरै 23 फेब्रुअरीमा होला एउटा सफलतापूर्वक तपाईँहरूले एउटा चाहिँ लिभर ट्रान्सप्लान्टको काम पनि गरिसक्नु भएको छ।
गरेँ अस्ति भर्खर फ्राइडे। हजुर हजुर
अब सुरुमा यो लिभर हाम्रो कसरी फङ्सनिङ हुन्छ यहाँबाट जाउँ, अनि यसको ट्रान्सप्लान्टको कुराहरू हजुरले बुझाइदिइहाल्नुहुन्छ।
हजुर एकदम हस् हस्। अब लिभर चाहिँ नि हाम्रो शरीरमा भएको नै सबैभन्दा ठुलो अर्ग्यान हो।
हजुर
र यसको चाहिँ नि कामहरू एकदमै धेरै कामहरू छन्। अब हरेक शरीरका हरेक अर्ग्यानहरूको हरेक पार्टको आफ्नै विशेषता र आफ्नै कामहरू हुन्छन्। तैपनि हामीले चाहिँ नि म एज अ लिभर सर्जन चाहिँ हाम्रो लिभर नै सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने किसिमले मैले बुझाउँछु होइन।
हजुर।
यसका कामहरूमा भन्दा चाहिँ एउटा यसले चाहिँ बनाउँछ, के बनाउँछ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने प्रोटिन्सहरू, इम्युनोग्लोबिन्सहरू, जुन इन्फेक्सनसँग लड्नुपर्नेहरू होइन, लड्नलाई चाहिने एन्टिबडिजहरू त्यो सबै बनाउने भयो।
ओके।
त्यसबाहेक हाम्रो शरीरमा चाहिने जुन यो बेसिकली ब्लिडिङहरू रोक्नको लागि जुन फ्याक्टर्सहरू चाहिन्छ, जुन चाहिँ तत्त्वहरू चाहिन्छ, त्यो पनि हाम्रो शरीरले त्यो लिभरले चाहिँ बनाउँछ।
ए ओके।
अनि यो एकदम इम्पोर्टेन्ट, बनाउने काममा एकदम इम्पोर्टेन्ट भयो। त्यसबाहेक पनि अब यसले चाहिँ स्टोरेज गरेर राख्छ। हाम्रो चाहिने हाम्रो सुगर जुन हाम्रो बढी हुन्छ त्यसलाई लिभरमा स्टोरेज गरेर राख्छ। भेरियस भाइटामिन्सहरू, मिनरल्सहरू त्यो पनि स्टोरेज गरेर राख्छ। हामीलाई चाहिएको बेलामा त्यसलाई हामीले चाहिँ युज गर्छौँ होइन। र अर्को एकदमै इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ हामीले यसलाई जुन शरीरमा निक्लिने वेस्टहरू हुन्छ, जसरी किडनीबाट पनि हाम्रो युरिनमा वेस्टहरू जान्छ, त्यसै गरेर लिभरमा चाहिँ नि जुन हामीले खाएका चिजबिजहरू होइन, हाम्रो पेटको बाटो हुँदै आन्द्राको बाटो हुँदै अल्टिमेटली लिभरमा जान्छ।
हो हजुर।
जुनै पनि कुराहरू हामीले खाएको जुनै पनि कुराहरू लिभरमा गएपछि चाहिँ त्यसले त्यसलाई डिटक्सिफाई गर्छ, भनेको लेस हार्मफुल बनाउँछ होइन।
ए
त्यो लिभरमा त्यसलाई मेटाबोलाइज हुन्छ र त्यसपछि निक्लिने जुन चाहिँ हार्मफुल सब्जेक्ट्सहरू, हार्मफुल चाहिँ केमिकल्सहरू, जुन प्रोडक्ट्सहरू हुन्छन् त्यो चाहिँ हाम्रो पित्त नली हुँदै त्यसलाई चाहिँ आन्द्राको बाटो भएर अनि हाम्रो स्टुलमा चाहिँ त्यसले चाहिँ एक्सक्रिट गर्छ। सो यसले बनाउने कामहरू गर्छ, यसले चाहिँ स्टोरेज गर्ने काम गर्छ होइन, यसले चाहिँ हाम्रो शरीरमा मेटाबोलिक जुन एक्सक्रेटिभ फङ्सन गर्छ। यो चाहिँ बेसिक फङ्सन्सहरू भयो होइन, एकदमै इम्पोर्टेन्ट कुरा भयो।
हो।
तर यसबाहेक पनि यसको सयौँ फङ्सन हुन्छ। हामीले यस्तो भन्छौँ कि लिभरले गर्ने जति फङ्सन चाहिँ सायद शरीरमा अरू कुनै अर्ग्यानले चाहिँ गर्छ भन्ने एउटा चाहिँ हामीले त्यो भनाइ छ।
भनेपछि सबैभन्दा हाम्रो बडीको सबैभन्दा एक्टिभ एउटा अर्ग्यान मध्येको मा पनि एक्टिभ नै, सुपर एक्टिभ भनौँ न।
हजुर हजुर, एकदम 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 वान अफ the most. अब मैले अघि नै भने every organ is very special होइन, सबै अर्ग्यानको आफ्नै फङ्सन हुन्छ। तर त्यसमा पनि लिभरको यति धेरै फङ्सनहरू हुन्छ कि अब यसलाई हामीले अहिलेसम्म पनि भन्नु न यसको रिप्लेसमेन्ट जस्तो धेरैवटा अर्ग्यानहरूको चाहिँ रिप्लेस गर्नु छ। अब तपाईँले जस्तो कुनै पनि बिरामीको इभन हार्ट फेल भयो भने त्यो बिरामीलाई हार्ट मेसिन्सहरू हुन्छ होइन, कैयौँ दिनसम्म मेसिनमा राख्न सक्नुहुन्छ, किडनीको डायलासिस छ होइन, अथवा चाहिँ अरू मेसिनहरूमा राख्न सक्नुहुन्छ। लिभरको पनि अब बनाउन खोजेको छन्, तर लिभरको अहिले पनि ठ्याक्कै रेप्लिका हुन्छ नि, लिभरको सबै फङ्सन गर्ने त्यस्तो अझसम्म बनेकै छैन।
ए ओके ओके ओके, इन्ट्रेस्टिङ।
हजुर।
अनि जस्तो यो हाम्रो लिभर चाहिँ राइट वेमा काम गरिरहेछ भन्ने कुरा थाहा पाउने केही आधारहरू हुन्छ?
हामीलाई चाहिँ नि अब युजली लिभर बिग्रिन थालेपछि त्यसका सिम्टम्सहरू हुन्छन् होइन। अब त्यही प्रब्लम कहिले के हुन्छ भने अब बिग्रे इनिसियल स्टेजेसमा ठ्याक्कै थाहा नहुन सक्छ र अब रोगको प्रकृति अनुसारले पनि हुन्छ।
हजुर
कुनै कुनै रोगका सिम्टम्सहरू सुरुमै देखिन सक्छन् र हामीले थाहा पाउन सक्छौँ।
हजुर।
अब कहिलेकाहीँ जस्तो लिभरमा लाग्ने क्यान्सर भयो भने इनिसियल स्टेजेसमा हामीलाई थाहा नहुन सक्छ त्यसको सिम्टम्सहरू। जब सिम्टम्सहरू देखिन थाल्छ, जस्तो दुख्ने हुने, जन्डिस हुने होइन, हामीलाई खान मन नलाग्ने, अब यस समस्याहरू आउन थालेपछि कहिलेकाहीँ एडभान्स स्टेजमा पनि हुनसक्छ। र तर अब आफ्नो लिभरले काम गरेको छ कि छैन भनेर भन्नलाई चाहिँ एउटा हेल्दी मान्छेमा होइन, मतलब अरू कुनै रोग पनि लागेको छैन, कुनै मेडिकेसनमा पनि छैन भने युजली चाहिँ अब त्यसमा लिभर बिग्रिनु पर्ने कारण हुँदैन। तर तपाईँको जस्तो डाइटरी हेबिट पनि राम्रो छैन, खानपिन राम्रो छैन होइन, एक्सर्साइज पनि गर्नु एकदम सेडेन्टरी लाइफस्टाइल छ, मोटोपन छ होइन, डायबिटिज छ, प्रेसरको रोग छ र लामो समय तपाईँले रक्सी सेवन गर्नुभएको छ, पहिला हेपाटाइटिस बी सी इन्फेक्सनहरू भएको छ भने यो चाहिँ एकदम प्रोन मान्छेहरू भयो कि यिनीहरूमा चाहिँ लिभर बिग्रेको हुनसक्छ है भनेर त्यस्तोहरूमा चाहिँ हामीले विभिन्न टेस्टहरू गरेर चाहिँ हामीले हेर्न सक्छौँ बिग्रिसक्यो कि बिग्रेको छैन भन्ने हामीले चाहिँ अन्दाज गर्न सक्छौँ।
ए ओके। ओके, सो लिभर क्यान्सरको कजेसहरू के के हुनसक्छ?
हजुर, अब जस्तो मैले मेरो टिचिङ हस्पिटलमा हाम्रो ग्यास्ट्रो सर्जरी डिपार्टमेन्टमा मैले लिभर सर्जरीहरू एकदम धेरै गर्छौँ हामीले होइन। त्यसमध्येमा एउटा लिभरको क्यान्सर पनि एकदमै कमन हो हामीले गर्नेमा चाहिँ। अब क्यान्सरका अब विभिन्न कारणहरू छन्। एउटा चाहिँ नि लिभर यस्तो अर्ग्यान हो कि जहाँ शरीरमा जुनसुकै ठाउँमा पनि क्यान्सर भयो भने फैलिने ठाउँ हो लिभरमा गएर।
ए ओके।
स्पेसली चाहिँ हाम्रो पेटमा जुन इन्टेस्टाइन, स्टोमक, कोलोन, रेक्टम जुन भन्छौँ आन्द्राहरू, त्यसको क्यान्सरहरू एकदम कमन हुन्छ इभन हाम्रो पार्टमा पनि होइन।
अँ।
त्यसको क्यान्सरहरू पनि लिभरमा गएर चाहिँ फैलिन्छ। सो हामीले के भन्छौँ भने लिभरमा हुने क्यान्सर चाहिँ एक्चुअली सबैभन्दा धेरै चाहिँ अरूतिरबाट आएको क्यान्सरहरू नै बढी हुन्छ लिभरमा होइन।
ए।
तर अब लिभर इट्सेल्फ आफैमा आउने क्यान्सरहरू त्यो चाहिँ युजली चाहिँ बिग्रेको लिभर जुन भन्छौँ हामीले सिरोटिक लिभर भन्छौँ, त्यो हामीले कुरा गरौँला रक्सी सेवनले अथवा हेपाटाइटिसको इन्फेक्सनले पछि गएर त्यो लिभर बिग्रेर एक किसिमले साह्रो भएर आउँछ कि, त्यसले आफ्नो काम पनि कम हुन्छ र त्यो हेर्दा र छाम्दाखेरि पनि अलिक साह्रो हुने हुन्छ।
ए।
त्यसमा पनि त्यो चाहिँ क्यान्सरको लागि एकदमै त्यो राम्रो त्यो भयो क्यान्सर हुन सक्ने होइन।
ए अँ।
र अदरवाइज कहिलेकाहीँ अब हेपाटाइटिस बी इन्फेक्सन भएकोहरूमा पनि डाइरेक्टली क्यान्सर हुनसक्छ। र अरू कहिलेकाहीँ टक्सिक एजेन्टहरू भन्छौँ, जस्तो एकदम पुरानो स्टोर गरेको खानाहरूमा पनि कहिलेकाहीँ रिपिटेडली त्यो खायो भने लङ टर्ममा चाहिँ क्यान्सरहरू हुनसक्छ होइन। अब यो चाहिँ कमन हामीलाई थाहा भएको कुराहरू भयो लिभरका भोलिका दिनमा क्यान्सर हुन सक्ने भन्ने। इभन मोटोपनमा जुन फ्याटी लिभर डिजिज भन्छौँ पछि गएर त्यसमा पनि क्यान्सर हुन सक्ने भयो होइन। त्यसबाहेक त कतिवटा हामीलाई चाहिँ अब पेसेन्टहरूमा एक्ज्याक्ट कारण के हो भनेर पनि हामीलाई चाहिँ भन्न गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ।
कति डेन्जर हुन्छ यो चाहिँ?
लिभर क्यान्सर अब क्यान्सर भनेपछि इट्सेल्फ धेरै जसो कन्डिसनमा अब it's a very risky होइन, अब डरलाग्दो कुरै हुन्छ। हुन त आजभोलि धेरैको ट्रिटमेन्ट छ, कतिलाई त हामीले केयर पनि गर्न सक्छौँ। तर प्रब्लम चाहिँ लिभरको क्यान्सरको प्रब्लम चाहिँ के छ भने अब हामीले मैले देखेको भनौँ न, जस्तो म कहाँ आयो भने 10 जना आउनुभयो भने त्यसमा 7-8 जनाको चाहिँ एकदम एडभान्स हुन्छ, भनेको ढिला आइपुग्नुहुन्छ कि त्यसमा हामीले 2-3 जनाको मात्र हामीले अपरेसन गरेर काटेर फाल्न मिल्ने निको बनाउने हुन्छ। अनि त्यो चाहिँ प्रब्लम हुन्छ अब लिभरको चाहिँ, लिभरको क्यान्सरहरू चाहिँ नि। अनि जुन मैले अघि भने मेन कारण चाहिँ अब अन्ततिरबाट फैलिएर आउने क्यान्सर भयो लिभरमा होइन, त्यो भनेको अलरेडी स्टेज 4 भयो, जस्तो कोलोनको आन्द्राको अथवा रेक्टम भन्छौँ हामीले, ग्यास्ट्रिक भन्छौँ क्यान्सर, त्यो क्यान्सरहरू सबै लिभरमा पुग्यो भने पनि त्यसको चाहिँ नि अब त्यो स्टेज 4 भयो होइन।
हजुर। ए।
तर स्टेज 4 भयो भन्दैमा पनि हामीले जस्तो रिसेन्टली हामीले एकजना फिमेलको ब्रेस्ट क्यान्सर, उहाँको पहिला ब्रेस्ट क्यान्सर गरेको तर पछि लिभरमा आएर फैलिएको, अब त लिभरमा फैलिएको हामीले काटेपछि पनि उहाँको राम्रो छ होइन। अब कुनै कुनै कन्डिसनमा त्यस्तो पनि हुन्छ। तर ओभरअल हामीले भन्दा जस्तो विश्वजीले भन्नुभयो कति हो भन्दाखेरि चाहिँ यो अलि यसलाई हामीले रिस्की नै अलि नराम्रो नै मान्छौँ।
जस्तो अब लिभरको जेनरल हुन्छ नि, हामी आम मान्छेले यसको अलिकति राम्रो होस् भनेर त्यस्तो हामीले केही प्रिपेयर गर्नुपर्ने कुराहरू अथवा त्यसलाई राम्रो बनाउन गर्नुपर्ने केही कुराहरू छन्?
हजुर हजुर। त्यस्तो स्पेसिफिक कुनै अब भनौँ न, मलाई धेरैले सोध्नुहुन्छ मैले मेरो लिभरलाई बिग्रिनलाई केले रोक्न सक्छु भनेर होइन। सो अब त्यो बुझ्नलाई चाहिँ हामीले लिभरमा लाग्ने रोगहरू कसरी लाग्छन् र त्यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने हामीले त्यसलाई ध्यान दिनु पऱ्यो होइन त। जस्तो अब कति त हामीलाई थाहै हुँदैन, जस्तो कुनै कति क्यान्सरै हामीलाई थाहा हुँदैन केले भयो भन्ने होइन। तर हामीलाई के कारणले गर्दा लिभरको रोग बिग्रिन्छ भन्ने चाहिँ हामीलाई केही त आइडिया छ नि त।
हो, हो।
जस्तो धेरै जसो हाम्रोमा आउने लिभरको बिग्रेको भनेको चाहिँ नि यो सिरोसिसको बिरामी, त्यो भनेको चाहिँ लामो समयको हेपाटाइटिस बी सी इन्फेक्सन भएर त्यसको केयर नभएर त्यसले चाहिँ अब झन् झन् त्यो बिग्रिँदै गएर एउटा सिरोसिस हुने। अर्को महत्त्वपूर्ण कारण जस्तो हामीले देखिने भनेको चाहिँ आजभोलि रक्सी सेवन, लामो समयको रक्सी सेवन होइन, धेरै लामो लामो समय रक्सी सेवन गर्दै गर्दा लिभर बिग्रिँदै बिग्रिँदै गयो अनि त्यो सिरोसिस भन्ने स्टेजमा जान्छ।
ए ओके।
त्यसबाहेक अहिले अरू देखिने आजभोलि चाहिँ मोटोपन, फ्याटी लिभर डिजिज भन्छौँ होइन। इभन मोटोपनमा पनि शरीर लिभरमा फ्याटी जुन कन्टेन्ट बढ्दै जान्छ र पछि गएर त्यसले पनि सिरोसिस बनाउँछ। अब यसबाहेक जस्तो हाम्रो diabetes, uncontrol diabetes, uncontrol cholesterol, uncontrol hypertension, यी विभिन्न डिजिजले पनि लिभरलाई पनि खराब गर्दै जान्छ, स्मोकिङले पनि खराब गर्दै जान्छ होइन। अब भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो हेपाटाइटिस बी इन्फेक्सनमा त्यसलाई टाइममै ट्रिट गर्न सक्छौँ, रक्सी सेवनमा हामीले अलिक कम गर्न सक्छौँ, ओबिसिटी छ, हाम्रो सेडेन्ट्री लाइफ हेबिट छ भने अलिकति एक्सर्साइज गर्ने होइन, अलिक एक्टिभिटिजहरू बढाउने गर्न सक्छौँ। डायबिटिजहरू आजभोलि प्रेसर कोलेस्ट्रोल यो त सबै ट्रिटेबल कन्डिसन्स हो आजभोलि होइन। यसलाई पनि हामीले कन्ट्रोलमा राख्यौँ भने पनि हामीले लिभरलाई चाहिँ बिग्रिनबाट चाहिँ बचाउन सक्छौँ। एटलिस्ट सर्टेन कुराहरू त हामीले गर्न सक्छौँ नि त होइन।
हो, हो,
सबै कुरा गर्न नसके पनि यी कुराहरूलाई हामीले ध्यान दिएर होइन चाहिँ गऱ्यौँ भने लिभरमा लाग्न सक्ने केही हदसम्म पनि यी रोगहरूलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ।
हो। जस्तो स्मोकिङले पनि लिभरको क्यान्सर हुने अथवा लिभरसँग रिलेटेड रोगहरू लाग्न सक्ने चान्सेसहरू हाई हुन्छ?
एकदम स्मोकिङ भनेको, यो स्मोकिङ र अल्कोहल भनेको कस्तो हो भने यिनीहरूले शरीरमा हार्म नगर्ने ठाउँ नगर्ने पार्ट कुनै पनि हुँदैन होइन। जस्तो अल्कोहल, मेन अल्कोहलले लिभरमा एकदमै धेरै खराब गर्छ, त्यसमा स्मोकिङले पनि एक्जाजरेट गर्ने भयो, डाइरेक्ट यसले नगरे पनि बिग्रेकोलाई झन् बिगार्नलाई हेल्प गर्ने भयो कि। सो स्मोकिङले त तपाईँको भने नि शरीरका जुनसुकैलाई पनि एनी क्यान्सर चाहिँ स्मोकिङसँग रिलेटेड हुन्छन् होइन। सो यिनीहरूले शरीरमा यस्तो टक्सिक एजेन्टहरू बनाउँछ कि जसले चाहिँ झन् समस्यालाई झन् एक्जाजरेट गरिदिन्छ। जस्तो लिभरमा डाइरेक्टली स्मोकिङले जस्तो लङ क्यान्सर जस्तो नगरे तापनि तर लिभरमा जुन चाहिँ अलरेडी बिग्रेको लिभरलाई चाहिँ यसले फर्दर चाहिँ यसको टक्सिसिटीले, यसको हार्मफुल इफेक्ट्सले त्यो कुरालाई एकदमै चाँडो झन् एक्जाजरेट गरिदिन्छ कि। सो स्मोकिङले शरीरका जुनसुकै पार्टलाई पनि हार्म गर्न सक्छ।
रक्सीको पनि त्यही हो?
हजुर, रक्सीको पनि एकदमै जुनसुकै अर्ग्यानलाई पनि यसले इन्भल्भ गर्न सक्छ। तर मेन अब लिभर किन भन्छ त भन्दाखेरि हामीले खाएपछि सबैभन्दा पहिलो मेटाबोलाइज गर्ने पहिलो ठाउँ नै लिभर जाने भयो, लिभरमा जान्छ होइन। सो लिभरले यसलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। सो लिभरले ह्यान्डल गरेपछि यसमा रक्सी खाएपछि यसका थुप्रै केमिकल्सहरू जुन मेटाबोलाइज भएपछि निक्लिन्छन् नि जुन, त्यसले चाहिँ नि लिभरलाई, लिभरको सेल्सहरूलाई चाहिँ यसले इन्जोर गर्छ अनि लिभरलाई चाहिँ एक किसिमले मार्छ भनौँ न।
हो
भनेपछि लिभरले के गर्छ भन्दाखेरि उहाँले काहीँ कुनै ठाउँमा यसको बिग्रियो भने लिभरले नयाँ रिजेनेरेट गर्छ, फेरि बिग्रिने जेनेरेट गर्ने त्यो प्रोसेस चलिरहँदा रहँदै चाहिँ नर्मल जुन हाम्रो छ त्यो हिलिङ हुँदा हुँदा त्यो नर्मल पार्ट चाहिँ लिभरको बाँकी नरहेर खालि हिल भएको पार्टहरू मात्र बाँकी हुन्छ होइन।
हो।
भनेको चाहिँ त्यो पछि जुन चाहिँ नर्मल पार्टले गर्ने कामहरू त हाम्रो हिल भएको पार्टले त गर्न सक्दैन। सो यो प्रोसेस लामो वर्षौँसम्म गएपछि चाहिँ त्यो पुरै नर्मल लिभरलाई नै यसरी रिप्लेस हुन्छ त्यो टिस्युजहरू के। सो अब त्यो काम गर्न सक्ने टिस्यु नै बाँकी हुँदैन। त्यसपछि चाहिँ बल्ल अनि हाम्रो चाहिँ शरीरमा अनि सिम्टम्सहरू देखिन थाल्छ। अनि
जस्तो लिभर सम्बन्धी एकदमै धेरै सोधिने प्रश्न चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर, हाम्रोमा चाहिँ एउटा त तपाईँले भन्नु यो के कारणले गर्दा बिग्रिन्छ होइन, अनि अर्को चाहिँ समस्याहरू, यसको चाहिँ लिभरमा समस्या आइसकेपछि यसको सिम्टम के हुन्छ त भन्ने हुन्छ।
अँ अँ ए ए
अनि अर्को चाहिँ सिम्टम्सहरू हो, लिभर डिजिजका सिम्टम्सहरू होइन। अब लिभर डिजिजमा चाहिँ यस्तो हुन्छ, एउटा चाहिँ नि अब लिभरको चाहिँ नि मेडिकल कन्डिसन्स भन्छौँ, जसलाई चाहिँ हामीले अपरेसन नगरिकन औषधिबाट चाहिँ ट्रिट गर्ने कन्डिसन्सहरू, जस्तो हामीले सुन्ने गरेको सबै यो मेडिकल हेपाटाइटिसहरू जुन भन्छ नि, हामी हेपाटाइटिस बी सी इन्फेक्सन्सहरू, हेपाटाइटिस ए यो सबै चाहिँ यिनीहरू चाहिँ मेडिकल कन्डिसन्स भयो।
ए अँ
इभन कहिलेकाहीँ औषधिले हुने टक्सिसिटीहरू लिभरमा हुने होइन, इभन रक्सीले गरेका सुरुको स्टेजमा पनि सबै यो चाहिँ मेडिकल कन्डिसन्स भयो होइन। यसलाई चाहिँ हामीले अब केही हदसम्म भए पनि औषधिहरूले ठिक गर्न सक्छौँ। अब उहाँहरूको यसको चाहिँ यो लिभरमा हुने खराब धेरैजसो यो गर्ने I mean cause जे भए तापनि होइन, लिभरमा चाहिँ असर गरेपछि सिम्टम्सहरू चाहिँ उस्तै उस्तै हुन आउँछ कि होइन।
ए
जस्तो यी कन्डिसन्सहरूको जस्तो भनौँ अब हेपाटाइटिस बी सी इन्फेक्सनले पनि लिभरमा खराब गर्यो अथवा अल्कोहलले खराब गर्यो अथवा मेडिकेसनले पनि धेरैलाई चाहिँ लिभरमा बिग्रिसकेपछि खान मन नलाग्ने होइन।
अँ
र अर्को चाहिँ एकदम इम्पोर्टेन्ट भनेको लिभरले राम्रो गरेन भने जन्डिस बढ्दै जाने होइन, त्यो देखिन थाल्छ।
ए अँ
जन्डिसका विभिन्न प्रकारका हुन्छन् र लिभरले फङ्सन कम गर्न थाल्ने बित्तिकै शरीरमा बिलिरुबिन बढेर जन्डिस देखिन थाल्छ। यो चाहिँ जुनसुकै कारणले गर्दा पनि लिभरमा चाहिँ अब घाउ चोट या समस्या पऱ्यो भने यो समस्या देखिने भयो। तर हाम्रोमा जस्तो म एज अ सर्जन म कहाँ आउने बिरामी हुन्छन्, उहाँहरूको चाहिँ more of a surgical problem हुन्छ। सर्जिकल प्रब्लम भनेको के भने शरीरमा लिभरमा डल्ला डल्लीहरू हुने होइन, केही सिस्टहरू हुने या क्यान्सरहरू हुने, क्यान्सरै नभए पनि क्यान्सर जस्तो देखिने मासहरू हुने।
ए अँ अँ
अब यसको चाहिँ सिम्टम धेरै जसो हाम्रोमा आउँदा चाहिँ प्रेसर सिम्टम भन्छौँ नि। बाँकी लिभरले राम्रै काम गरे तापनि त्यसको प्रेसर भनेको चाहिँ जस्तो दुख्ने हुने भयो, मेन चाहिँ बिरामीलाई दुख्छ एकदमै होइन, दुख्ने समस्या हुन्छ।
ए
र ठुलो हुँदै गएपछि यसले चाहिँ लिभरका नलीहरू भन्छौँ, जहाँ लिभरबाट चाहिँ बाइल डक्ट हुँदै पित्त नली हुँदै पित्तलाई चाहिँ इन्टेस्टाइनमा लाने जुन नलीहरू छ त्यसलाई यसले चाहिँ ब्लक गरिदिन्छ। त्यो गरेपछि पनि अनि हाम्रो शरीरमा चाहिँ जन्डिस हुन थाल्छ। जुन मेडिकल कन्डिसन जुन अघि मैले भने त्यसबाट हुने जन्डिस र हाम्रो सर्जिकल प्रब्लमले हुने जन्डिस अलिक फरक हुन्छ होइन। अनि त्यो चाहिँ हामीले अब टेस्टहरूबाट बिरामीसँग सोधेका क्वेसन्सहरूबाट हामीले चाहिँ थाहा पाउँछौँ। जस्तो हाम्रो सर्जिकल प्रब्लमले हुने, क्यान्सरले हुने, यस्ता डल्ला डल्लीले चाहिँ कम्प्रेसनले हुने होइन, पित्त नलीमा चाहिँ थिचिएर हुने, ती कुराहरूले चाहिँ धेरै जसो हामीले त्यसलाई सर्जिकल जन्डिस भन्छौँ। त्यसको चाहिँ नि जन्डिस जुन चाहिँ जिउ चिलाउने जन्डिस हुने, आँखा एकदमै पहेँलो हुने होइन, त्यस्तो किसिमको, अनि पिसाब पनि एकदमै पहेँलो हुने, दिशा सेतो हुने, यी डिफ्रेन्ट सिम्टमले चाहिँ हामीले छुट्याउँछौँ कि ओहो यो त सर्जिकल जन्डिस रहेछ होइन, अथवा यो चाहिँ मेडिकल जन्डिस रहेछ।
अँ ए
त्यो छुट्याउनु एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो पनि अब खास त धेरै कुरा हुँदैन, तर मैले चाहिँ भनिरहेको हुन्छु। अनि कति मान्छे चाहिँ जन्डिस भइसकेपछि सबैलाई एउटै किसिमको उपचार गरेर पाएको देख्छौँ क्या हामीले।
ए ए ए
हाम्रो फर्स्ट हाम्रो एज अ डक्टर चाहिँ, हामी एज अ सर्जन चाहिँ हाम्रो फर्स्ट कन्सर्न चाहिँ जन्डिस भइसकेपछि यो मेडिकल हो कि यो सर्जिकल भनेर छुट्याउनुपर्छ। किनभने क्यान्सर रहेछ भने ढिला भयो भने त हामीले अपरेसन गरेर पनि राम्रो गर्न सक्दैनौँ नि त। सो हेरेर, I mean रोगको प्रकृति हेरेर, टाइप हेरेर चाहिँ बिरामीको लिभरले त्यसको सिम्टम्सहरू बनाउँछन्।
जस्तो अब यो लिभरको बारेमा चाहिँ अब अलिकति अचम्म लाग्दो कुरा चाहिँ यो चाहिँ फेरि ठ्याक्कै पलाउँछ भनेर भनिन्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली।
अरू अर्ग्यानहरू खास त्यसरी फेरि पलाउने, फेरि पुरानै सेपमा जाने अथवा साइज फेरि त्यही बन्ने भन्ने हुन्न क्यार होइन डाक्टर साहब?
हजुर, छैन, अरू अर्ग्यानहरू त्यसरी चाहिँ नि अब हिल हुन्छन्, जस्तो हाम्रो छालामा हामीले देखेकै हुन्छ नि त, घाउ चोट लाग्यो अथवा काहीँ के भयो भने बर्न भयो भने हिल भएर त्यो चाहिँ आउँछ।
हो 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 हो
तर तर त्यो अर्ग्यान आफै नै त्यस्तो बन्ने भन्ने चाहिँ केही पनि हुँदैन। तर लिभरमा पनि कस्तो पनि अलिकति लिभर रिजनरेट हुन्छ, तर नयाँ बन्ने भनेको होइन कि। सो के हुन्छ भने चाहिँ जस्तो हामीले लिभरको कुनै पार्ट काट्यौँ भने त्यो पार्ट चाहिँ त्यो चाहिँ रिजनरेट फुलेर आउँछ फेरि, त्यसको सेलहरू हाइपरट्रोफी हुन्छ, ठुलो हुन्छन्, त्यसको भित्रको कन्टेन्ट सबै ठुल्ठुलो हुँदै जान्छन् र त्यसको साइज बढ्दै जान्छ।
ए ओके। ए अँ
त्यसलाई हामीले रिजनरेट भन्छौँ। जस्तो हामीले यो ट्रान्सप्लान्टको कुरा गर्छौँ, आधा पार्ट हामीले काटेर फाल्यौँ, त्यो आधा पार्ट चाहिँ काटेर फालेपछि फेरि एक्ज्याक्टली पहिला त्यो जे हुने होइन, त्यो जुन बाँकी रहेको कुरा चाहिँ त्यो चाहिँ ठुलो भएर आउँछ।
ओके। ए ए अँ
सो एकचोटि पहिला हामीले काटेर फालेपछि फेरि बारम्बार काट्नु मिल्दैन, भनेपछि त्यो रिमेनिङ साइज चाहिँ नि, सरी रिमेनिङ त्यो पार्ट चाहिँ नि साइज बढेर आएर त्यो चाहिँ हाइपरट्रोफी हुन्छ कि रिजनरेट हुन्छ, त्यो फेरि ठ्याक्कै त्यही बढेर आउने भन्ने त्यो चाहिँ हुँदैन।
कस्तो फुल्लिने जस्तो हुन्छ अथवा कस्तो?
एक किसिमले त्यसको सेल्सहरू पनि ठुल्ठुलो हुँदै जान्छ, त्यसको हरेक कम्पोनेन्टहरू ठुल्ठुलो हुँदै जान्छ, एक किसिमले फुलिने नै भनौँ न, तर फुलिने खालि फुलिने मात्र होइन कि त्यसको फङ्सन वाइज पनि त्यो इम्प्रुभ हुन्छ, तर स्ट्रक्चरली चाहिँ जस्तो पहिला थियो त्यस्तै हुने चाहिँ होइन फेरि
अँ अँ ए सेम स्ट्रक्चर अथवा सेम सेप चाहिँ हुँदैन लिभर।
त्यो चाहिँ होइन। साइजको हिसाबले त्यसमा हुनसक्छ र सेप र पुरै आर्किटेक्चर चाहिँ ठ्याक्कै एउटै चाहिँ हुने हुँदैन क्या।
जस्तो यो पलाउने कुरा चाहिँ कसरी हुन्छ? जस्तो अरू अरू अर्ग्यान्समा त्यस्तो देखिँदैन भनेर तपाईँले आफैले पनि भन्नुभयो नि।
अर्ग्यान देखिँदैन। यसको चाहिँ लिभरको एउटा त्यही अब यो क्वालिटी भनौँ, अब हाम्रो चाहिँ यसको त्यो स्पेसल क्यारेक्टरिस्टिक्स होइन, लिभरको चाहिँ अब भगवान्ले नै त्यसरी बनाइदिएछ होला सायद।
अँ अँ अँ
यसले शरीरका यो धेरै रोगहरूलाई ह्यान्डल गर्नुपर्छ, क्यान्सरहरूलाई ह्यान्डल गर्नुपर्छ होइन।
अँ
त्यही भएर हामीले जस्तो लिभरलाई काट्दै गयो भने त बाँकी रहेको लिभर बढेन भने त अब पछि त फेरि भयो भने त के गर्ने ठाउँ नै हुँदैन नि त, अर्ग्यानै फालेर सबैको लिभर चाहिँ फाल्नै पर्ने हुन्छ।
हो
लिभरको यो क्यारेक्टरिस्टिकले गर्दा चाहिँ कहिलेकाहीँ हामीले लिभरका क्यान्सरहरू हुन्छ, कुनै किसिमका क्यान्सरहरू 2 पटक 3 पटक 4 पटक पनि हामीले काट्न सक्छौँ कि, भनेको त रिमेनिङ लिभर त बढ्दै जान्छ नि त, हामी साइजमा त बढ्छ नि त होइन।
अँ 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 अँ
सो हामीले काट्न सक्छौँ त्यसलाई चाहिँ नि, सो लिभरलाई काट्न सक्छौँ।
लिभरलाई 3-4 पटक पनि काट्न सकिन्छ।
तर ठ्याक्कै यो चाहिँ बुझ्न के जरुरत छ भने ठ्याक्कै त्यही स्ट्रक्चरको बन्ने चाहिँ होइन, ताकि एकचोटि एउटा मान्छेले एकचोटि डोनेट गरिसकेपछि फेरि त्यो फेरि डोनेट गरेर मिल्ने त्यसरी चाहिँ बन्दैन।
ए ए भनेपछि एउटा मान्छेले एकपटक मात्रै लाइफ टाइम एकपटक मात्रै गर्न सक्छ।
एकचोटि मात्र गर्न सकिन्छ, एकचोटि मात्र, लाइफ टाइम एकचोटि मात्र डोनेट गर्न सकिन्छ। हजुर
जस्तो अब यो एउटा रमाइलो पनि छ कि डाक्टर साहब, यो एउटा गीतै छ, तपाईँलाई थाहा छ कि छैन यो कलेजोको बारेमा, धोका दियौ तिमीले कलेजोमा घाउ लाग्यो भन्ने एउटा गीत छ क्या, बिछोडको गोलीले बदनामको दाग लाग्यो भने, यो सुन्नुभएको छ कि छैन?
हजुर हजुर ए ओके हजुर मैले ए ओके गीतै सुन्यो भने चाहिँ याद हुन्छ होला।
एकदम चर्चित गीत हो। अँ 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 धोका दियौ तिमीले।
ए पुरानो सुनेको छु।
अँ अँ अब यो जेनरली अब मलाई ठ्याक्कै ऱ्यान्डमली आयो क्या, जेनरली तपाईँको मुटुको बारेमा धेरै गीतहरू बनिरहेको हुन्छ नि त, अनि छाती पोल्यो भन्छ होइन, मुटु दुख्यो भन्छ होइन, तर कलेजोमा पनि धोका दिँदाखेरि चाहिँ कलेजोमा नि घाउ लाग्यो भनेर भन्छ होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
त्यसको भन्नाले मैले सोध्न खोजेको चाहिँ अब मुटुले चाहिँ त्यो पीडाहरूको त्यो होइन, केही गाह्रो भयो भने मुटु चिउँ भयो, चिसो भयो त्यस्तो भन्ने हुन्छ होइन, त्यसले चाहिँ त्यस्तो कुराहरू कसरी फिल गर्छ?
चिसो हुन्छ।
कलेजोको पनि त्यस्तो केही हुन्छ?
कलेजोको चाहिँ नि अब यस्तो छ, मेरो विचार तपाईँले जुन भन्नुभयो त्यसैमा म थप्छु।
अँ
हामी सबैले याद गरेर चाहिँ हामीले सबैलाई माया गर्छौँ, जुन माया गर्ने मान्छेलाई हामीले के भन्छौँ, मेरो कलेजोको टुक्रा भन्छौँ नि त होइन, हामीले मुटुको टुक्रा त भन्दैनौँ नि त।
ए अँ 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 अँ
हाम्रो बुवा आमाले हामीले पनि आफ्नो बच्चालाई हो यो त मेरो कलेजोको टुक्रा भन्छौँ। I think त्यो पहिल्यैदेखि मानिसहरूमा एउटा केही त्यो थियो होला के, भनेको कलेजोलाई चाहिँ हामीले पार्ट गर्न सक्छौँ भने छुट्याएर केही पार्ट हामीले गर्न सक्छौँ होइन।
हो थियो होला।
अब परापूर्वकालदेखि नै हामीले चाहिँ यो सुन्दै आएको नि त, हो मेरो कलेजोको टुक्रा भनेर।
हो हो अँ हो
सायद त्यो केही मान्छेलाई सेन्स थियो पहिलादेखि नै होइन, यो लिभर भनेको चाहिँ यस्तो चिज हो जसलाई चाहिँ काट्यो भने पनि यो ठुलो भएर आउँछ होइन, यसको चाहिँ पार्ट निकाल्न मिल्छ भन्ने सायद यो कन्सेप्ट थियो होला।
अँ अँ ओके ओके
अनि त्यस्तो स्पेसिफिक केही साइन्टिफिक त अब त्यो त भएन, यो चाहिँ अब लिभरको सेल्सको क्यारेक्टरिस्टिक हो।
अँ
अनि यो चाहिँ धेरै वर्ष पहिला नै साइन्टिस्टहरूले पत्ता लगाए, त्यो पत्ता लगाएपछि हामीलाई फाइदा भयो नि त, हामीले लिभर चाहिँ काटेर फाल्न सक्दो रहेछौँ होइन, काटेपछि लिभर साइज बढेर आउँछ र यसले आफ्नो फङ्सन गरिरहन्छ।
अँ हो हो
हामीलाई चाहिँ लिभरको के छ भने एउटा कुरा बुझ्नु है, मोर देन यसको साइज र सेप, हामीलाई त्यसको फङ्सनको मतलब हुन्छ क्या होइन। त्यो चाहिँ इन्जिनको जस्तै साइज र सेपले हामीलाई प्रब्लम भएन, सानै इन्जिन भयो भने त्यसले एफिसियन्सी राम्रो हुनु पऱ्यो, फङ्सन राम्रो हुनु पऱ्यो, जुन सेप भए पनि प्रब्लम भएन होइन, यसले गर्ने कामहरू चाहिँ गर्नु पऱ्यो।
ओके ओके अँ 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 अँ
सो त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ हामीलाई, होइन त। सो हामीले काटेपछि पनि त्यसको साइज अलिकति ठ्याक्कै अब त्यो पुरानो जस्तो नहोला, तर बढेर आउँछ र यसले फङ्सन चाहिँ फुल फङ्सन गर्छ। हामीले जबसम्म हामीले त्यो चाहिँ हामीले इस्टिमेट गर्न सक्छौँ कि यो लिभरको कति काटेसम्म हामीले यसलाई काट्न सक्छौँ, त्यो हामी कुरा गरौँला अहिले लिभर ट्रान्सप्लान्टको कुरा गर्दाखेरि।
जस्तो ए ओके। अँ अँ
अनि कतिसम्म काटुन्जेलसम्म पनि बाँकी रहेको लिभरले यसले पुरा नर्मल फङ्सन गर्न सक्छ भनेर हामीले त्यो हामीसँग मेजरमेन्ट गर्ने, त्यो पत्ता लगाउने तरिका हुन्छ। त्यसको आधारमा हामीले डिसाइड गर्छौँ, होइन। जस्तो तपाईँले अहिले क्यान्सरको कुरा गर्नुभयो, कहिलेकाहीँ के गर्छौँ भने क्यान्सरको चाहिँ एकैचोटिमा काट्न सकेनौँ होइन भने त्यसलाई हामीले पार्ट पार्ट गरेर पनि काट्छौँ। अलिकति पार्ट काट्यौँ, बाँकी रहेको लिभर फेरि बढेर आउँछ होइन, फेरि काट्छौँ अनि बाँकी रहेको ट्युमर। त्यसरी हामीले स्टेज रिसेक्सन भन्छ कि त्यसलाई, त्यो पनि कहिलेकाहीँ गर्छौँ। यो चाहिँ एकदम स्पेसल अब लिभरको यो चाहिँ क्यारेक्टरिस्टिकले हामीलाई यो कुरा गर्नलाई सजिलो भएको छ र साइन्सले यति पत्ता लगाइदियो भने अब बिरामीहरूलाई पनि धेरै फाइदा भएको छ।
अघि मैले भने जस्तो त्यो जस्तो मुटुको कुरा हामी मनसँग जोड्छौँ या ब्रेनसँग जोड्छौँ, त्यसको कनेक्सन चाहिँ लिभरको चाहिँ त्यस्तो केही हुन्छ कि हुन्न डाक्टर साहब?
त्यसो ठ्याक्कै अब लिभरको चाहिँ अब कनेक्सन हुँदैन भन्दा पनि liver is connected with every organ भन्नु पर्ला होइन त, सबै अर्ग्यानसँग कनेक्टेड हुने भयो।
अँ अँ अँ
अनि अब मैले अघि भने जस्तै एक्सेप्ट अब ब्रेनको त केही पनि रिप्लेसमेन्ट हुँदैन, तर त्यसबाहेक त हरेक अर्ग्यानलाई आजभोलि चाहिँ एटलिस्ट केही टाइमसम्म रिप्लेस गर्ने छ नि।
अँ
हार्ट एन्ड लङको मेसिन छन् होइन, महिनौसम्म राखिदिन सक्छन् मान्छेहरूलाई, किडनीको डायलिसिसमा राख्न सक्छन्, शरीरको अरू जुनसुकैलाई पनि अहिले छ।
अँ अँ
तर अब लिभरको लागि चाहिँ त्यस्तो स्पेसिफिक चाहिँ बनेको छ, मेसिन्सहरू विदेशमा हुन्छन्, ठुल्ठुलो सेन्टरमा हुन्छन्, but they are very expensive, एकदमै कस्टली हुन्छ। तर फुल एकदमै लिभरले गर्ने त्यो 100% काम चाहिँ कसैले पनि गर्न सक्दैनन्। सो लिभरको लागि चाहिँ लिभर नै रिप्लेस गर्नुपर्ने हुन्छ।
ओके ओके। जस्तो अब लिभर नै ट्रान्सप्लान्ट गर्ने कुरा, जस्तो तपाईँले अघि डोनेट गर्ने कुरा पनि भन्नुभयो होइन, त्यो चाहिँ नेपालमा पनि सम्भव रहेछ र जुन कुरा तपाईँहरूले पनि गरिराख्नु भएको छ होइन, यो कहिलेबाट नेपालमा चाहिँ लिभर ट्रान्सप्लान्ट सुरु भयो?
हजुर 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 हजुर। नेपालमा चाहिँ फर्स्ट सुरु भएको चाहिँ 2016मा भक्तपुरमा ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर भनिछ।
अँ अँ
त्यहाँको कोरियन टिमहरूको, कोरियाको साथीहरू आएर यहीँको नेपाली टिमलाई लिएर गर्नुभएको थियो उहाँहरूले 2016मा। अनि हामीले चाहिँ 2019मा टिचिङ हस्पिटलमा हामीले चाहिँ मे महिनामा हामीले पनि इन्डियन साथीहरूलाई बोलाएर फर्स्ट हाम्रो एपोलो, त्यसपछि हामीले फोर्टिस उहाँको साथीहरूलाई बोलाएर हामीले 2019मा हामीले सुरु गऱ्यौँ।
ए
त्यसपछि चाहिँ हामीले 9वटा ट्रान्सप्लान्ट चाहिँ इन्डियन साथीहरूसँगै मिलेर गऱ्यौँ हामीले होइन। र 10औँदेखि चाहिँ हामीले अहिलेसम्म लास्ट यो 2 वर्ष 2024देखि चाहिँ 24मा चाहिँ हामीले फर्स्ट नेपालमै हामीले फर्स्ट टाइम इन्डिपेन्डेन्टली गरेर सक्सेसफुल भयो हामी नेपाली टिमले नै।
ओके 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 ओके
र त्यसपछि लगातार गर्दै आएर अहिले हामीले अस्ति भर्खर फ्राइडे चाहिँ हामीले 23rd liver transplant गऱ्यौँ होइन त। सो 23वटा गऱ्यौँ हामीले टिचिङमा चाहिँ नि। तर यो बिचमा चाहिँ अरू डिफ्रेन्ट सेन्टरहरूमा पनि सुरु भएको छ, जस्तो काठमाडौँको किस्ट मेडिकल कलेजमा अस्ति भर्खर मेडिसिटीमा पनि, फेरि काठमाडौँ मेडिकल कलेज, इभन काठमाडौँ बाहिर पनि भएको थियो। तर धेरै ठाउँमा चाहिँ सुरु भएर पनि त्यति कन्टिन्यू भएको छैन। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म अब इन्डिपेन्डेन्टली नेपाली टिमले नै गरिरहेको अहिलेसम्म चाहिँ हामी टिचिङ हस्पिटलमा हाम्रो मेरो टिम र हाम्रो टिमले मात्रै हो अहिलेसम्म चाहिँ।
यसको जस्तो सक्सेस रेट जस्तो ट्रान्सप्लान्टको?
एकदम अब हामीले त सक्सेस रेट जस्तो वर्ल्ड वाइडै हेऱ्यो भने पनि 95% सक्सेस रेट भन्छौँ, भनेको 100मा 95 मान्छे चाहिँ यो ट्रान्सप्लान्टको अपरेसनबाट चाहिँ निक्लिन्छन् होइन। र 4-5 जना बिरामी चाहिँ अब ट्रान्सप्लान्टको कम्प्लिकेसन्स, ट्रान्सप्लान्टको जुन स्ट्रेस, त्यसले नै हामीले गुमाउनु पर्ने हुन्छ। अनि अब हाम्रोमा पनि अब जस्तो 23वटा गऱ्यौँ अहिलेसम्म, 23वटामा चाहिँ हाम्रो दुईवटा चाहिँ ट्रान्सप्लान्टसँग रिलेटेड डाइरेक्टली चाहिँ हामीले गुमाएको छौँ बिरामी होइन।
ए ओके।
त्यो चाहिँ जुन चाहिँ लिने व्यक्ति ट्रान्सप्लान्टको बिरामी। सो हामीले भनौँ न हाम्रो पनि अब एराउन्ड 90% सक्सेस रेट राम्रै छ हाम्रो पनि। अनि अब तर डोनरहरूको चाहिँ त्यो चाहिँ 100% हुनुपर्छ। डोनर भनेको त दिने व्यक्ति भयो, हेल्दी व्यक्ति भयो, अब त्यो चाहिँ नि 100% नै राम्रो हुनुपर्ने हुन्छ र हामीले त्यो मेन्टेन गरेका छौँ त्यो चाहिँ नि।
हो हो। ओके, डोनरको सम्बन्धमा इस्यु छैन, तर जसले लिनुहुन्छ लिनुहुनेको सन्दर्भमा चाहिँ यो 90%।
हजुर लिनुहुन्छ चाहिँ हुन्छ। हाम्रो चाहिँ 90भन्दा माथि नै छ सक्सेस, तर यसमा 100% चाहिँ अब गर्न एकदम गाह्रो हुन्छ, किनभने अब यसको बिरामीको अवस्था हेरेर हुन्छ कि कहिलेकाहीँ हामीले यस्तो स्थिति आउँछ कि बिरामीको ट्रान्सप्लान्ट नगरिकन उपाय छैन, तर ट्रान्सप्लान्ट गर्दा पनि उहाँले धान्न सक्ने त्यो नहुन सक्छ। लिभर एकदमै बिग्रेर हाम्रो शरीरको स्टेज नै एकदमै खराब भइसकेको हुन्छ कि। अब लिभर ट्रान्सप्लान्ट भनेको त आफैमा एकदमै ठुलो स्ट्रेस हो होइन। हामीले कति युनिट ब्लड चढाउँछौँ अनि कति घन्टा लाग्छ, मिनिमम 15-16 घन्टा त नर्मली लाग्छ त्यसरी होइन। त्यो टाइम, त्यो चाहिँ तपाईँको चाहिँ स्ट्रेस, सर्जिकल स्ट्रेस भनौँ, अब त्यो कुनै कुनै बिरामीले त्यो अब ह्यान्डलै गर्न सक्दैन कि, शरीरको अर्ग्यानले त्यो ह्यान्डलै गर्न सक्दैन। त्यही भएर अब 100% चाहिँ अब सक्सेस रेट त अब सायद कहीँ पनि छैन त्यस्तो, संसारको कुनै पनि ठाउँमा हुँदैन।
जसको यसको प्रोसिजरको कुरा गर्दा तपाईँले 16 आवर्स टाइमिङको कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब हामीलाई यसो बाहिरको हामी जस्तो लेमेनलाई त्यो एउटा जिज्ञासा हुँदाखेरि कसरी हुन्छ होला त यसको, कसरी त्यो प्रोसेसिङ के हुन्छ, कसरी हुन्छ त?
हजुर
जस्तो एउटा मानौँ मेरोबाट मेरो दाइकोमा गर्नु पऱ्यो होइन, त्यो मेरोबाट सर्टन पार्ट सानो लिभरको काटेर चाहिँ उहाँको चाहिँ जेरो हुन्छ, उहाँको पुरै हटाएर त्यहाँ राख्ने।
हजुर हजुर गर्नु पऱ्यो। हजुर, एक्ज्याक्टली।
ए
हामीले के गर्छौँ भने म यसलाई सर्टमा एकदम it's very important, सबैले बुझ्नुहुन्छ भने मैले जहिले पनि यो एक्सप्लेन गर्ने गर्छु। जस्तो पहिलो कुरा चाहिँ कोही बिरामी आउनुभयो, हामीले उहाँको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ कि पर्दैन भन्ने पहिला लिभर बिग्रिँदैमा ट्रान्सप्लान्ट सबै गर्नुपर्छ भन्ने छैन होइन।
ओके ओके
जस्तो भनौँ न लिभरका बिरामी त हजारौँ हुन्छन्, तर अब हेऱ्यो भने हामीले डाटाहरू हेऱ्यो भने चाहिँ नेपालमा एटलिस्ट एकचोटिमा वर्षमा भनौँ 200-300 जना चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने निक्लिन्छन्।
हो
सो पहिलो जुन हामीका बिरामी आउँछन्, हाम्रो फर्स्ट कुरा के गर्छौँ, ट्रान्सप्लान्ट गर्नुपर्छ कि पर्दैन, ट्रान्सप्लान्ट गर्नु परे तापनि तुरुन्तै गर्नुपर्छ कि केही समयपछि कुर्दा हुन्छ कि, त्यो सबै इभ्यालुएट गर्छौँ होइन। र अनि ट्रान्सप्लान्ट गर्नुपर्छ कि पर्दैन, ल गर्नुपर्छ भनेपछि हामीले नेक्स्ट के गर्छौँ भने उहाँलाई ट्रान्सप्लान्ट गरेर सहन सक्छ, लिन सक्छ कि सक्दैन त, उहाँले यो धान्न सक्छ कि सक्दैन होइन, त्यो अरू कुरा मेडिकल्ली अरू कुराहरूले गर्न सक्छन्, गर्न पनि पर्ने छ, यसो हेर्दाखेरि उहाँले धान्न पनि सक्छ भनेपछि नेक्स्ट कुरा हामीले के गर्छौँ, दिने व्यक्ति हुनुहुन्छ कि हुँदैन। सो दिने व्यक्ति चाहिँ हामीले के गर्छौँ भने हाम्रो नियम कानुनी छ, प्रावधान छ, एउटा लिमिटेसन छ, त्यसमा आफ्नै रिलेटिभ हुनु पऱ्यो। अनि भए पनि first blood group, I mean first एकदम डाइरेक्टली ब्लड रिलेटेड नभए तापनि त्यहाँ डिफ्रेन्ट नाताहरू छन्, त्यो नाताभित्र पर्नु पऱ्यो। र हामीले सकेसम्म ब्लड ग्रुप मिलेको भन्छौँ। र अनि 18देखि युजली 50 वर्षभित्रको मान्छे र अरू मेजर रोगहरू नलागेको, पेटको अपरेसनहरू नगरेको, त्यो छ कि छैन पहिला हेर्छौँ। अब त्यो पनि छ भने चाहिँ त्यसपछि हाम्रो मेन कुरा के हुन्छ भने दिने व्यक्तिको हामीले चाहिँ नि इभ्यालुएसन गर्छौँ। त्यो भनेको डिफ्रेन्ट ब्लड टेस्टहरू र सिटी स्क्यान, एमआरआईहरू गर्छौँ होइन। त्यसबाट के पत्ता लगाउन खोज्छौँ फर्स्ट भने दिने व्यक्ति चाहिँ आफू हेल्दी छ कि छैन एक, र उसको लिभर कस्तो छ, लिभरबाट कति झिक्न सक्छौँ हामीले म्याक्सिमम्, त्यो झिक्न सक्ने म्याक्सिमम् लिभरले लिने व्यक्तिलाई पुग्छ कि पुग्दैन, र बाँकी लिभर जुन छ झिकिसकेपछि त्यो बाँकी लिभर उसको लागि सेफ छ कि छैन। सो यो कुरा सबै हेरिसकेपछि चाहिँ त्यो कन्फर्म गरेपछि अनि हामी लिने व्यक्तिको पनि फेरि डिटेल सबै अब चेक गर्छौँ हामीले होइन। अनि त्यसपछि हामी बिरामीलाई एडमिट गर्छौँ, यो कानुनी प्रोसेस पनि आफ्नो ठाउँमा जान्छ र हामीलाई एक हप्ता 10 दिन इभ्यालुएसन लाग्छ। अनि सबै कुरा फिट भएछ, अब लिने व्यक्तिलाई पनि लिनलाई जरुरी छ, दिने व्यक्तिको पनि दिन सेफ छ, लिएको लिभरले लिने व्यक्तिलाई पुग्छ र बाँकी रहेको लिभर चाहिँ दिने व्यक्तिलाई पनि पुग्छ, सेफ हुन्छ भनेपछि अनि हामी ट्रान्सप्लान्टको डेट फिक्स गर्छौँ होइन। त्यही अनुसारले हामीले औषधि मगाउने, ब्लडहरू रेडी गर्ने सबै गर्छौँ। र ट्रान्सप्लान्टको दिन चाहिँ जस्तो धेरै जसो हामीले टिचिङहरू के गर्छौँ, बिहान 5 बजीतिर हामी अपरेसन थिएटरमा लान्छौँ, 5 बजी र 6 बजीको बिचमा होइन।
ए
त्यसपछि हाम्रो एराउन्ड 7 बजीतिर अपरेसन सुरु हुन्छ। सुरुमा अब कहिले दिने व्यक्तिको कहिले लिने व्यक्तिको सुरु गर्छौँ। एउटा अपरेटिङ रुममा दिने व्यक्तिको भइरहेको हुन्छ, एउटा अपरेटिङ रुममा लिने व्यक्तिको भइरहेको हुन्छ। सो दिने व्यक्तिको हामीलाई 5-6 घन्टा मिनिमम लाग्छ। उसको शरीरबाट हामीले जुन लिभर झिक्ने भनेका छौँ 50-60% त्यो झिक्छौँ। त्यो झिक्दै गर्दा अर्को ओटीमा चाहिँ नि लिने व्यक्तिको बिग्रेको लिभर पनि झिक्दै गर्नु पऱ्यो होइन, त्यो झिक्दै गर्छौँ। यताबाट डोनरको झिक्दै गर्ने, उताबाट लिने व्यक्तिको लिभर झिक्दै गर्ने। सो लिएर उताबाट झिकिसकेपछि डोनरबाट झिकेकोलाई हामीले फेरि टेबलमा राखेर त्यसका नसाहरू केही मिलाउनु पर्ने, यताउति गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यसलाई गएर हामीले चाहिँ लिने व्यक्तिको शरीरमा हालेर त्यसमा लिभरमा जाने नसाहरू र लिभरबाट निक्लिने नसाहरू त्यो सबैलाई हामीले जोड्छौँ, जोड्नुपर्छ, नसा नसा सबै जोड्नुपर्छ।
जोड्ने नसा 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 जोड्ने।
यो चाहिँ अब लिभरलाई भनौँ न बिग्रेको एउटा सिङ्क जस्तो सम्झिनुहोस्, सिङ्कलाई झिक्यौँ, नयाँ सिङ्कलाई ल्याएर त्यसमा जाने धाराहरू पनि जोड्नु पऱ्यो, त्यसबाट एक्जिट ड्रेनेज पनि जोड्नु पऱ्यो नि त होइन।
ओहो। अँ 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 अँ
हो ठ्याक्कै एक किसिमले त्यस्तै नै हुन्छ। सो यो प्रोसेस यसमा चाहिँ नि अब टाइम लाग्ने कारण यो भयो। जस्तो दिने व्यक्तिलाई त उहाँको लिभर लिने मात्र भयो, 6 घन्टा जतिमा सकियो, तर लिने व्यक्तिको चाहिँ लिभर झिक्नु पऱ्यो, त्यसपछि लगेर फेरि राख्नु पऱ्यो, राखेर त्यसका नसाहरू जोड्दाखेरि चाहिँ दिने व्यक्तिको 5-6 घन्टामा सक्छ, लिने व्यक्ति चाहिँ भनौँ न 13-14 घन्टा चाहिँ अब लाग्यो।
उम्, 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 अँ अँ
अस्ति अलिकति चाँडो भयो हाम्रो, यो फ्राइडे अस्ति गरेको थियौँ 23औँ, हामी बिहान 6 बजी लगेको थियौँ, एराउन्ड बेलुका 12-13 घन्टामा सकियो।
अँ
भनेको चाहिँ त्यो चाहिँ अलिक चाँडो भयो भनौँ हाम्रो चाहिँ होइन। तर अदरवाइज 15-16 घन्टा भनेको चाहिँ एकदम लिभर ट्रान्सप्लान्टमा एकदम युजुअल हो। यो चाहिँ रुटिन प्रोसेस भयो होइन। त्यसपछि अनि हामीले लिने र दिने दुइटै व्यक्तिलाई हामीले आइसियुमा राख्छौँ। अनि दिने व्यक्ति डोनरलाई चाहिँ 1 या 2 दिनभन्दा बढी राख्दैनौँ। उहाँको सबै स्टेबल भइसकेपछि हामीले वार्डमा ल्याएर राख्छौँ र हप्ता 10 दिनमा उहाँलाई हामीले डिस्चार्ज गर्छौँ। धेरै जसो 95%मा यही हुन्छ दिने व्यक्तिको चाहिँ। र त्यसपछि उहाँ 5-6 हप्तापछि आफ्नो ब्याक टु आफ्नो काममा फर्किनुहुन्छ। तर लिने व्यक्ति चाहिँ हामीले 7 to 10 days जति आइसियुमा राख्छौँ होइन। आइसियुमा उहाँको कम्प्लिकेसन्स हुने चान्सेसहरू धेरै हुन्छ, त्यही भएर अब आइसियुमा राखेर हेर्छौँ 7-8 डेज। अनि त्यसपछि ठिक छ भने वार्डमा लान्छौँ। वार्डमा अर्को 1-2 विक्स राखिसकेपछि अनि ठिक छ भनेपछि युजली 3 to 4 विक्समा अनि हामी उहाँलाई पनि डिस्चार्ज गर्छौँ। यो चाहिँ युजुअल प्रोसेस भयो।
ओके। भनेपछि त्यो तपाईँले जुन मलाई चाहिँ एकदम मेन जिज्ञासा लागेको चाहिँ कसरी त्यो कनेक्ट गराउने होला भन्ने जस्तो थियो नि त, त्यो चाहिँ तपाईँले नसा नसाको भनेर भन्नुभयो।
हजुर हजुर, हाम्रो त्यो नसामा चाहिँ के हुन्छ भने हाम्रो लिभरमा लाने तिनवटा चिज प्रमुख हुन्छ। एउटा हामीले आर्टरी भन्नु होइन त, जुन हाम्रो शरीरमा ब्लड, लिभर अक्सिजनेटेड ब्लड हार्टले पुस गरेर लिएर जान्छ सबैतिर होइन।
अँ, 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 अँ,
एउटा आर्टरी भयो, एउटा त्यो नसा भयो। अर्को हाम्रो जुन आन्द्राहरूबाट खाएको जुन कुराहरू एब्जर्ब भएको त्यो सिस्टम, ब्लड सिस्टमले पनि लिभरमा लानु पर्यो, त्यसको अर्को रगतको नसा भयो।
उम्, उम्, अँ, अँ,
त्यो दुईवटा इम्पोर्टेन्ट रगतका नसा भयो होइन। त्यसपछि लिभरबाट यो चाहिँ लिभरमा जाने भयो।
अँ,
एउटा यो नसा सँगसँगै लिभरमा बनेको बाइल पित्त जुन हुन्छ त्यो पित्त नली हुँदै चाहिँ आन्द्रामा आउनु पर्यो।
अँ, अँ,
सो लिभरबाट त्यो नली, पित्त नली पनि आउने भयो। सो तिनवटा कुरा एकदम इम्पोर्टेन्ट यो लिभरमा चाहिँ जाने पार्टमा हुने भयो।
अँ, उम्,
अनि अर्को चाहिँ लिभरको अर्को साइडबाट चाहिँ लिभरमा लगिसकेपछि हाम्रो जुन शरीर आन्द्राहरूबाट इन्टेस्टाइनबाट जुन ब्लड एब्जर्ब गरेर लिभरमा जान्छ त्यसलाई डिटक्सिफाई गरेर चाहिँ लिभरले चाहिँ फेरि अर्को त्यसको एक्जिट रगतको नसाबाट अनि शरीरको जुन मेन नसामा पठाइदिन्छ।
उम्, उम्,
अनि त्यही हाम्रो मुटु हुँदै फेरि लङ्स हुँदै फेरि सबैतिर जाने भयो।
उम्, उम्,
सो त्यसमा लाने र त्यसबाट ड्रेन गर्ने, इन र आउट गर्ने नसाहरू हुन्छन्।
उम्, उम्,
सो मेजर चाहिँ चारवटा कम्पोनेन्टहरू हुन्छ, अब कहिलेकाहीँ अलिक बढी पनि हुन सक्छन्, तर युजली चाहिँ यी चारवटा कुराहरूलाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ।
उम्। त्यो जोड्ने क्रममा चाहिँ सिलाउने होला कि के हो?
नसा नसा जोडेर बेसिकली सिलाउने नै हो, दुईवटा एन्डहरूलाई ल्याएर जोडेर।
सिलाउने नै हो।
अब यसो हेर्दा त अब सिम्पल जस्तो भिडियोहरू हेर्दा सिम्पल हुन्छ, तर अब त्यही प्रोसेसमा अब त्यसैको लागि एकदम जटिल यो भयो, यस्तोको लागि स्किल चाहियो होइन।
अँ, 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 हो,
अब त्यसको लागि नै यो सबै एकदम प्रोसेस नै अब एकदमै यो हरेक प्रोसेस यो लिभर ट्रान्सप्लान्टको चाहिँ जटिल भएको कारणले त हो नि यो अब जसले पनि गर्न सक्दैन, जहाँ पाए त्यही हुँदैन।
हो, हो।
हाम्रो नेपालमै भनौँ न 2009-16मा सुरु भयो, 10 वर्ष भइसक्यो।
उम्,
तर अब अरू अरू शल्यक्रियाहरू हेर्नुभयो भने धेरै ठाउँमा डेभलप भएको छ, धेरै हस्पिटलमा भइरहेछ।
अँ,
तर यत्रो बिचमा पनि यो लिभर ट्रान्सप्लान्ट जस्तो कुरा चाहिँ अहिले पनि यहाँ इन्डिपेन्डेन्टली गर्ने हामी मात्रै छौँ भनेको एकदमै यो चाहिँ डिफिकल्ट, गाह्रो होइन।
उम्, अँ,
यो चाहिँ त्यस्तो एउटा चाहिँ सर्जिकल प्रोसिड्युर हो। मेरो संसारभरि नै one of the most difficult चाहिँ प्रोसिड्युरमा चाहिँ कलेजो प्रत्यारोपणलाई लिन्छन्।
उम्, उहुँ। वर्ल्डमा चाहिँ के छ हिस्ट्री, कहिलेतिरबाट सुरु भएको छ यो?
1960sमा, ठ्याक्कै डेट चाहिँ 60sमा हो यो चाहिँ।
ए 60sमा।
अमेरिकामा फर्स्ट थोमस स्टार्जल भन्ने मान्छेले चाहिँ सुरु गरेको हो।
अँ,
फर्स्ट चाहिँ उहाँ पनि अनसक्सेसफुल भएको थियो होइन।
अँ,
त्यसको केही वर्षपछि चाहिँ उनीहरू उता यो अर्को पिट्सबर्ग भन्ने युनिभर्सिटी जानुभयो, त्यहाँबाट चाहिँ अनि राम्रो हुन थालेको। 70s 80sमा चाहिँ राम्रो हुन थाल्यो।
उम्,
अनि सुरु सुरुमा अब आउटकमहरू त्यस्तो राम्रो हुँदैन थियो, तर ओभर the time चाहिँ एकदम डेभलप हुन थाल्यो।
अँ,
अनि पहिला पहिला चाहिँ सुरुमा सर्जिकल प्रब्लम धेरै भए, पछि सर्जिकल इम्प्रुभ भयो भने पनि त्यो लिएको लिभर चाहिँ रिजेक्ट हुने के, शरीरले नलिने।
उम्, अँ, ए, अँ, अँ, अँ,
त्यही उस बिचमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेडिकेसन्सहरू नयाँ नयाँ साइन्टिस्टहरूले औषधिहरू बनाए, त्यो लिएको लिभर चाहिँ रिजेक्ट नहोस् भनेर। सो 90sतिर आएपछि एकदमै राम्रो हुन थाल्यो युरोप अमेरिकातिर चाहिँ नै।
अँ, उम्, उम्,
अनि हाम्रो एसियामा यतातिर आएपछि चाहिँ युजली इभन इन्डियाको इक्जाम्पल दियो भने लेट 90s र अर्ली 2000मा चाहिँ सुरु हुन थालेको हो।
उम्,
तर अब अहिले चाहिँ एकदमै इन्डियामा त वर्ल्डको one of the highest number हुन्छ त्यस्तो ट्रान्सप्लान्ट, उनीहरूको चाहिँ नि धेरै डेभलप भएको छ।
उम्, उम्,
अब एकदमै धेरै डेभलप भएको छ। चाइनामा पनि धेरै हुन्छ, कोरिया जापानतिर हुन्छ।
उम्,
हाम्रो वेस्ट भर्सेस हाम्रो इस्टमा चाहिँ के फरक छ भने त्यो वेस्टर्न साइड अमेरिका, अस्ट्रेलिया र युरोपतिर चाहिँ धेरै क्याडाभरिक भन्छौँ कि, त्यो चाहिँ मस्तिष्क मृत्यु भएका मान्छेले गर्ने अलमोस्ट 90% लिभर ट्रान्सप्लान्ट त्यसरी हुन्छ।
अँ, उम्, उम्, अँ,
तर हाम्रो यहाँ चाहिँ नि हाम्रो देशमा, हाम्रो नेपालमा पनि भन्यो, इन्डिया यता एसियन कन्ट्रिजमा चाहिँ लिभिङ डोनर हुन्छ।
ए, उम्, उम्, अँ, अँ,
हाम्रोमा चाहिँ नि आफ्नो रिलेटिभले चाहिँ दिने नै यो चाहिँ बढी हुन्छ हाम्रोमा चाहिँ।
अँ। भनेपछि ब्रेन डेथ हुने मान्छेको पनि ट्रान्सप्लान्ट गर्न मिल्ने रहेछ।
उहाँहरूबाट अर्ग्यान लिने।
अर्ग्यान लिने।
हजुर, अब सबभन्दा बेस्ट चाहिँ नि ब्रेन डेथ भएको मान्छेहरूको लिन पाए एकदम बेस्ट हो।
अँ अँ
किनभने ब्रेन डेथ भनेको चाहिँ हामीले भन्छ नि मरेको मान्छेको चाहिँ कल लिने भनेर अर्ग्यान, एक्ज्याक्टली त्यो मरेको होइन कि, अलिकति मिसनोमर जस्तो भयो।
अँ अँ अँ
त्यो के भनेको भने ब्रेन डेथ जुन हाम्रो चाहिँ टाउकोमा चोट लागेको विभिन्न कारणले जुन टाउको चाहिँ प्रब्लम हुन्छ, जसको ब्रेन चाहिँ डेथ भयो, त्यो चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने विभिन्न टेस्टहरू गरेर हामीलाई थाहा पाउँछौँ।
अँ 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 अँ
ब्रेन डेथ भइसकेपछि चाहिँ केही समयसम्म शरीरका अर्ग्यानहरूले काम गरिरहन्छ नर्मल्ली, त्यो मेसिनमा हुन्छ बिरामी चाहिँ, तर liver, kidney, heart and lung यी कुराहरूले चाहिँ शरीरमा नर्मल्ली फङ्सन गरिरहेका हुन्छन्।
अँ ओके। अँ अँ कति जति समय?
कतै कहिले महिनौसम्म पनि जान सक्छ होइन।
ओहो! अँ।
अब जति ढिला भयो उति त्यसमा त्यो फेल हुने, इन्फेक्सन हुने, अरू समस्या आउन सक्छन्।
उम्,
तर केही समयसम्म भनौँ न ब्रेन डेथ भएको इभन हप्तौँसम्म पनि बिरामीहरूले त्यो धान्न सक्छ।
उम्,
बिस्तारै चाहिँ अब प्रब्लम हुने भयो।
उम्, अँ,
अब ब्रेन डेथ भनेर डिक्लेयर गरिसकेपछि जति सक्यो चाँडो अब झिकेको राम्रो हुन्छ होइन।
उम्, उम्,
तर अब त्यो अर्ग्यानहरू चाहिँ काम गरिरहेको भएर चाहिँ नि त्यो अब पछि त त्यो बिग्रिनै भयो।
उम्, अँ,
ब्रेन डेथ भइसक्यो मान्छे त्यो कहिले पनि फर्केर आउँदैन। सो त्यो वेस्ट हुने अर्ग्यानलाई चाहिँ why not use it भनेर चाहिँ अब त्यो प्रिन्सिपलमा चाहिँ त्यो अर्ग्यानहरू झिकेर हामीले कसैको शरीरमा हाल्न पायो भने चाहिँ त्यसले फेरि काम गर्ने भयो राम्ररी।
उम्। नेपालमा केही छ त्यस्तो लहरू?
नेपालमा होइन, पहिला चाहिँ थिएन, यो 2016देखि चाहिँ यो पास भएको छ।
उम्, ए।
नेपालमा भक्तपुरमा चाहिँ किडनीकोहरू पनि गरेछन्, एक दुईवटा लिभर पनि भएको थियो जस्तो लाग्छ मलाई।
उम्,
अनि हाम्रो टिचिङमा चाहिँ गरेको छैनौँ।
उम्,
अब यो चाहिँ नि एकदमै धेरै खास यो भयो भने चाहिँ हामीलाई एकछिन लिभरको हिसाबले धेरै सजिलो पनि हुन्थ्यो।
उम्,
किनभने हामीलाई सबैभन्दा लिभर ट्रान्सप्लान्टमा डर भनेको चाहिँ दिने व्यक्तिको डर हुन्छ क्या।
उम्,
दिने व्यक्तिको हामीले एउटा लिभरलाई चाहिँ काटेर, हेल्दी व्यक्तिको काटेर, अनि फेरि सर्जरी आफैमा दिने व्यक्तिमा पनि ठुलो कम्प्लेक्स सर्जरी हुन्छ, सजिलो खालको सर्जरी पनि होइन, शल्यक्रिया पनि होइन।
काटेर। हो, हो। उम्, अँ, अँ,
त्यो स्ट्रेस हामीलाई एकदमै धेरै हुन्छ यो दिने डोनरको चाहिँ केही इस्यु नहोस् है भनेर।
अँ,
तर अब यस्तो क्याडाभरिक गऱ्यो भने त अब लिने व्यक्तिलाई त दिने व्यक्तिको त केही पनि प्रब्लम इस्यु भएन।
अँ, उम्,
सो त्यो एउटा सेफ्टीको हिसाबले पनि त्यो हामीलाई सजिलो हुन्छ र फेरि हामीले पुरै लिभर झिक्न पाउँछौँ, पुरै लिभर झिकेर राख्न अझ सजिलो हुन्छ होइन।
उम्, उम्,
त्यही भएर त्यो गर्न पाएछ सजिलो हुन्छ। त्यसको नियमहरू बनिसकेको छ। धेरै यो लजिस्टिक एडमिनिस्ट्रेटिभ कुराले चाहिँ त्यति यो एक्टिभ भएको थिएन। अब यो हाम्रो गभर्मेन्टको एउटा कमिटी छ, ट्रान्सप्लान्ट कमिटी भन्ने।
उम्, अँ,
अब त्यसमा अहिले लकिली म आफै पनि यो 2-3 महिना अब त्यसमा बसेको छु र हामीले यसलाई चाहिँ कसरी बढाउन सकिन्छ, यसको एक्टिभिटिजहरू, यो क्याडाभरिक डोनेसन र क्याडाभरिक ट्रान्सप्लान्ट चाहिँ कसरी बढी हुन्छ त्यसमा हामी लागिरहेका छौँ। अब केही समयमा हामीले यसलाई चाहिँ अलिकति बढाउने, जे अहिले त खासै न्यूनै जस्तो छ, फाटोफुट्टो भएको मात्र हो होइन।
उम्, हो, हो।
तर अब यसलाई यसको एक्टिभ बढाउनलाई हामीले कोसिसमा छौँ। त्यो चाहिँ
भनेपछि त्यो ब्रेन डेथ भएको मान्छेको लिभर चाहिँ कसरी त्यसलाई चाहिँ राख्ने त, कसरी सुरक्षित राखिराख्ने र पछि कति समयसम्म त्यसले कसरी काम गर्छ, कहाँ राख्ने?
एक्ज्याक्टली एकदम राम्रो क्वेसन सोध्नुभयो चाहिँ। यसमा चाहिँ के हुन्छ भने जस्तो अब डोनेट गर्ने भने सपोज हाम्रो कुनै, जस्तो म टिचिङ हस्पिटलमा छु, अब कुनै एउटा हस्पिटलमा चाहिँ नि ब्रेन डेथ मान्छे भेटियो, ल तपाईँले अर्ग्यान लिनुहुन्छ भनेर हामीलाई आउँछ मेसेज होइन।
अँ, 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 ओके, ओके, ओके।
त्यसपछि हामीले गएर चाहिँ नि त्यो बिरामीको त्यो डोनर त्यो हेर्छौँ।
उम्,
ब्रेन डेथ भयो भन्दैमा सबैको अर्ग्यान लिनै मिल्छ भन्ने हुँदैन।
अँ,
सिम्पल ब्लड टेस्टहरू हामीले गर्छौँ होइन।
अँ, अँ,
त्यो हेरिसकेपछि चाहिँ लिभरको फङ्सनहरू ठिक छ, इन्फेक्सनहरू छैन, त्यो बिरामी दिने व्यक्तिको शरीरमा क्यान्सरहरू छैन, उसमा पनि त रोगहरू सर्ने रोग त हुनु भएन नि त।
उम्, अँ, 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 हो, हो।
त्यो हेरिसकेपछि अनि हामीले डिसाइड गर्छौँ र हामीले हाम्रो शल्यक्रियाले हामीले त्यो लिभरलाई पुरै लिभरलाई झिक्छौँ।
उम्, अँ,
तर त्यो झिक्ने क्रममा लिभरको ब्लड सप्लाईहरूलाई हामीले बन्द गऱ्यौँ भने त त्यो त मर्छ, लिभर त त्यसको सेल्सहरू त डेथ हुन्छ।
उम्, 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 अँ,
सो त्यसको लागि चाहिँ हाम्रो साइन्सले यति राम्रो त्यो प्रिजर्भेटिभ फ्लुइड्स भन्छौँ के, जुन हामीले सलाइन चढाउने जस्तो हुन्छ नि, त्यो लिभरको लागि चाहिँ त्यसलाई प्रिजर्भ, अर्ग्यानलाई प्रिजर्भ गरेर राख्नलाई चाहिँ त्यसको फ्लुइडहरू हुन्छ।
ए, अँ, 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 अँ,
त्यो फ्लुइडलाई चाहिँ हामी त्यसमा पर्फ्युज गर्छौँ, त्यसको भित्र ब्लड पठाएर पठाइदिन्छौँ र त्यसलाई हामीले आइसले चिसो बनाएर राख्छौँ।
ए, अँ,
त्यो आइसमा चिसो एकदम कोल्ड स्टोरेज गर्यो र त्यसमा हामीले जुन पर्फ्युजन फ्लुइड जुन पठाउँछौँ त्यो चिसो, त्यसले त्यो सेल्सहरूलाई त्यसले के गर्छ भने एउटा लो टेम्परेचरमा चाहिँ सेल्सहरू हतपत मरिहाल्दैन, एकदमै चिसो टेम्परेचरमा होइन।
अँ, ए, अँ, अँ,
त्यसको मेटाबोलिक एक्टिभिटी एकदम कम हुन्छ, त्यही भएर सेल्सहरू मरिहाल्दैन। र तैपनि त्यसलाई अझ त्यसलाई फर्दर केही समयसम्म हामीले त्यसलाई नजोडेसम्म त बचाएर राख्नु पऱ्यो। त्यही भएर त्यो प्रिजर्भेटिभ फ्लुइड भनेर हामी त्यसमा हालेका हुन्छौँ।
उम्, उम्, उम्,
त्यसले चाहिँ भनौँ न 6-7 घन्टासम्म पनि हामीले लिभरलाई त्यसमा ब्लडहरू फ्लो नगरिकन पनि राख्न सक्छौँ।
उम्,
सो त्यसलाई हामीले के गर्छौँ, त्यो व्यक्तिबाट लिभर झिकेर त्यसलाई हामीले आइस बक्समा राख्छौँ, त्यसमा त्यो पर्फ्युजन फ्लुइडले हामीले त्यसलाई पर्फ्युज गरेका हुन्छौँ र त्यसलाई प्याक गरेर अनि हामी लिएर आउँछौँ होइन।
ए, उम्, उहुँ, उम्, उम्,
त्यो प्याक गरेर लिएर आइसकेपछि अनि लिने व्यक्तिको शरीरमा हालेर हामी त्यसको नसाहरू जोडिदिन्छौँ। सो त्यो चाहिँ नि युजली 5-6 घन्टाभित्रमा गऱ्यो भने चाहिँ अब लिभर फेरि ब्याक टु नर्मल हुन्छ। तर अब त्यो प्रिजर्भेटिभ फ्लुइड हालेको छ, चिसो हालेको छ भन्दामा फेरि कैयौँ दिनसम्म राख्ने त्यो चाहिँ मिल्दैन, फेरि त्यो चाहिँ लिभर बिग्रिहाल्छ कि त्यो चाहिँ।
हो
सो त्यो गरेपछि केही घन्टाको लागि चाहिँ हामीले पायौँ समय, जस्तो इभन काठमाडौँ बाहिर छ भने पनि त्यसलाई प्लेनमा राखेर ल्याउन पायो होइन, 6-7 घन्टासम्म सजिलै त्यसलाई गर्न सकिन्छ। तर अब प्रोलङ हुँदै गएपछि चाहिँ लिभरको जुन चाहिँ क्वालिटी कम कम हुँदै जाने हुन्छ, त्यसमै फेरि आउटकम नराम्रो हुने चान्सेस हुन्छ। तर त्यसको लागि पनि आजभोलि चाहिँ नि अब यो साइन्सले यति डेभलप गरेको छ, विदेशहरूमा इभन इन्डियामा पनि त्यो मेसिनहरू बनेको छ कि त्यो लिभर जुन झिक्छौँ नि त्यो लिभरलाई चाहिँ एउटा मेसिनमा जोडिन्छ, मेसिनले चाहिँ शरीरमा जस्तै रगत पठाइदिइरहने, त्यसबाट एक्जिट गरिरहने, त्यसलाई चाहिँ ब्लड सप्लाई गराइदिइरहने, त्यो गरिदिइरह्यो भने चाहिँ लामो समयसम्म पनि त्यो लिभरलाई हामीले त्यसरी प्रिजर्भ गरेर राख्न सक्छौँ त्यो लिभरलाई चाहिँ होइन।
ए अँ ए अँ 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 अँ
त्यसको एडभान्टेज के हुन्छ भने तपाईँले धेरै डिस्टेन्स टाढाबाट ल्याउनु पऱ्यो भने टाइम त लाग्ने भयो नि त, हो धेरै टाइम पछि लाग्दा पनि त्यो भयो।
अँ हो हो अँ
कहिलेकाहीँ अब मध्यरातमै आयो भने अब यता लिने व्यक्तिको रेडी भएको छैन, त्यसलाई रातभरि राखिरहनु पऱ्यो भने त्यो मेसिन्सहरूले चाहिँ हेल्प गर्छ।
अँ
आजकल धेरै ठाउँमा त्यस्तो मेसिनहरू पनि छ, हाम्रोमा त नेपालमा चाहिँ छैन, अहिलेसम्म छैन।
नेपालमा चाहिँ छैन होला।
तर अब त्यो चिसो हामीलाई त्यस्तो फेरि धेरै टाढाबाट ट्राभल गरेर ल्याउने भन्ने हुँदैन।
अँ
अहिले म्याक्सिमम् भनौँ न काठमाडौँमा छ भने काठमाडौँकै डिफ्रेन्ट हस्पिटल ल्याउने, त्यो म्याक्सिमम् हामीलाई 3-4 आवर्स टाइम भयो भने चाहिँ हामीले त्यो गर्न सक्छौँ।
हो हो
त्यसमा चाहिँ
त्यो नियम भएर त्यो प्रपर कम्युनिकेसन भयो भने त मजाले काम गर्नु मिल्छ।
हुन्छ। जस्तो एकदम जस्तो म अस्ट्रेलिया मेलबर्नमा ट्रेनिङमा हुँदाखेरि म मेलबर्नबाट म कति ठाउँमा उडेर गएको थिएँ कि, कहिले अब मेलबर्नबाट एडलेड, कहिले माथि न्यु क्यासल भन्ने होइन, कहिले कता कहिले कता 3-4 घन्टा उडेर त्यहाँ गएर लिभर बोकेर प्लेनमा हालेर ल्याएर अनि हामी हाल्थ्यौँ कि त्यो।
अँ अँ
सो त्यो चाहिँ अब साइन्सले यति राम्रो त्यो बनाएको छ होइन, त्यो प्रिजर्भेटिभ फ्लुइड भन्ने हुन्छ, त्यसले गर्दा चाहिँ हामीले लिभरलाई त्यसरी बचाएर राख्न सक्छौँ।
ए अँ जस्तो यसको यो कस्टको विषयमा आर्थिक रूपमा कतिको भार हुन्छ, यो नर्मल त छैन होला पक्कै पनि।
हजुर, अब हजुर, अब सबैभन्दा इम्पोर्टेन्ट कुरा कस्ट पनि हो हेर्नुहोस् होइन। अब हामीले गर्ने संसारभरि नै भनौँ न हुने प्रोसिड्युरमा सबैभन्दा मोस्ट एक्सपेन्सिभ कुरा हो लिभर ट्रान्सप्लान्ट। अब हामीले यहाँ गरेको छौँ, यहाँ नेपालमै गरे तापनि हाम्रो अहिलेसम्मको हामीले 23वटाको गरेर हेर्दाखेरि 30 लाख एराउन्डमा त खर्च हुन्छ, एराउन्ड हुन्छ नि त्यसको हाराहारीमा।
ओके।
हामीले त्यो चाहिँ बिरामीहरूलाई सोधेर, जस्तो हाम्रो अपरेसन कस्ट टिचिङ हस्पिटलमा त्यो भनेर धेरै हुँदैन, 3-4 लाख रुपियाँ मात्र हो सबै सर्जिकल प्रोसिड्युरको कस्ट।
अँ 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 अँ
तर त्यसमा लाग्ने जुन सामानहरू, औषधिहरू, जुन ब्लड प्रोडक्ट्सहरू जुन हुन्छ नि, त्यो ट्रान्सप्लान्ट गर्न चाहिने चिजबिजहरू, पछि आइसियुमा राख्दा चाहिने सामानहरू, त्यो यति धेरै युज हुन्छ र यति महँगो महँगो सामानहरू युज हुन्छ कि होइन, त्यसले गर्दा चाहिँ कस्ट एकदमै धेरै हुन्छ।
हो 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 अँ
हामी जति मिनिमल गर्न खोज्दाखेरि पनि चाहिँ त्यसको चाहिँ अनि इभ्यालुएसन भने जुन मैले भने त्यसलाई हामीले त्यसको वर्कअपहरू गर्न लागि होइन, त्यसले त्यो ओभरअल त्यसले खर्च एकदमै धेरै हुन्छ, एराउन्ड 30को एराउन्डमा त नेपालमा पनि लाग्छ।
हो
तर त्यो यसो हेर्दाखेरि त एकदमै धेरै भयो होइन। तर अब त्यही कस्ट तपाईँले अब चाहिँ बाहिर विदेशमा जानुभयो भने त तपाईँको यसै पनि खर्च बढी लाग्ने भयो, अपरेसन चार्ज सबै, त्यसबाहेक जान आउनमा खर्च धेरै हुन्छ।
हो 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 हो
ट्रान्सप्लान्ट गरेपछि तपाईँ 2-3 महिना त्यहीँ बस्नुपर्ने हुन्छ। फेरि एउटा फ्यामिलीको एउटा मान्छेको ट्रान्सप्लान्ट गर्नलाई एकजना मान्छे मात्र गएर भएन, फ्यामिली जानुपर्छ।
अँ हो
त्यो इन्डाइरेक्ट एक्सपेन्सेसहरू यति धेरै हुन्छ कि सो हाम्रो यहीँ नेपालमै टिचिङहरू गर्न पाउँदा चाहिँ एटलिस्ट त्यो खर्चहरूबाट चाहिँ बच्छौँ, त्यसबाट चाहिँ बचेर हामीले भन्नु त्यतिमा चाहिँ हामीले गर्न सक्छौँ।
हो हो यो सुविधा आउनु नेपालीको लागि हाम्रो लागि त एकदम खुसीको कुरा हो नि।
एकदम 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 कुरा हो। तर अब त्यो भन्दै गर्दाखेरि पनि मैले देखेको छु कति बिरामीहरू चाहिँ अब बिचरा पैसाकै कारणले गर्दा गर्न नसकेको पनि छन्। हामीले फर्स्ट हाम्रो उहाँहरूसँग कुरा गर्दाखेरि नै दिने व्यक्ति लिने व्यक्तिको जुन लिभरको कन्डिसनको बाहेक पनि उहाँहरूको चाहिँ फाइनेन्सियली सक्छ कि सक्दैन, अप्सन भइसकेपछि पनि केही समय खर्च लाग्छ, त्यो गर्न सक्नुहुन्छ, यो सबै हेर्छौँ क्या।
हो
अब कतिजना बिरामीहरू खर्चको हिसाबले पनि नसकेर पनि नभएको छ, त्यो चाहिँ अब हामीलाई दुःख लाग्छ होइन। तर अब फाइनेन्सियल कुरा पनि एकदम इम्पोर्टेन्ट हो।
हो
अर्को तपाईँले सोध्नु होला अब गभर्मेन्टबाट केही सपोर्ट छ कि छैन भनेर, अहिलेसम्म चाहिँ लिभर ट्रान्सप्लान्टलाई भनेर मैले धेरै ठाउँमा भनिसकेँ, सरकारबाट खासै केही पनि अहिले सपोर्ट छैन।
केही छ? छैन।
जस्तो किडनी ट्रान्सप्लान्टले पाउँछ, किडनी ट्रान्सप्लान्टले पनि 4-5 लाखको सपोर्ट पाउँछ, क्यान्सरको बिरामीहरूले पाउँछन्।
हो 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 हो
लिभर ट्रान्सप्लान्टको लागि स्पेसली केही पनि भएको हामीले धेरै यसलाई चाहिँ हामीले प्रोसेस गरेको छौँ, हामीले रिक्वेस्ट गरेको छौँ, हुन्छ हुन्छ भन्ने हामीलाई आश्वासन पाएको छौँ। सायद अब यो वर्ष या अर्को वर्ष केही हुन्छ कि लिभर ट्रान्सप्लान्टलाई पनि सपोर्ट, थोरै पनि सपोर्ट भयो भने त बिरामीहरूलाई धेरै सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
जस्तो आफ्टर ट्रान्सप्लान्टको कम्प्लिकेसन्स?
मेजर कम्प्लिकेसन्स हुने चाहिँ नि ट्रान्सप्लान्ट गरेकै पिरियडमा भयो होइन, ब्लिडिङहरू हुन सक्ने, जोडेका नसाहरू छुट्न सक्ने, नसाहरू ब्लक हुने होइन। मेन अब यो सबै भएर मेन लिएको लिभर चाहिँ अब त्यो काम नलाग्ने भइदिन सक्ने, त्यो भएपछि बिरामी नै हामीले लस गर्न सक्छौँ। यो चाहिँ पेरी अपरेटिभ पिरियड भन्छौँ, त्यो भनेको चाहिँ अपरेसन र अपरेसनको इमिडिएट केही टाइमसम्ममा। तर पछि गएर भनेको चाहिँ मेन चाहिँ प्रब्लम भनेको चाहिँ तपाईँको यो इन्फेक्सन।
ए।
हाम्रो यो चाहिँ के हुन्छ भने अब लिभर चाहिँ नि हाम्रो शरीरले अर्काको लिभर भयो, यसलाई फरेन बडीलाई त शरीरले रिजेक्ट गर्न सक्छ। सो रिजेक्ट नगरोस् भनेर हाम्रो इम्युनिटीलाई घटाउनलाई हामीले थुप्रो औषधि दिन्छौँ होइन। त्यो औषधिले चाहिँ शरीरको इम्युनिटी घटाएपछि इभन हामीलाई जुन रेगुलर लाग्ने भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन पनि त्यस्तो बिरामीमा एकदम सिभियर भइदिन सक्छ।
ए।
त्यो चाहिँ एकदमै ठुलो रिस्क भयो होइन।
अँ।
अनि अब इन्फेक्सन चाहिँ त्यसबाहेक चाहिँ औषधि इट्सेल्फको पनि रिस्क हुन्छ।
उम्,
हामीले जुन दिने औषधिले किडनी खराब गर्न सक्छ होइन, अनि पेटमा खराब गर्न सक्छ, हाम्रो चाहिँ बोन म्यारो भन्छौँ रगत प्रड्युस गर्ने त्यसलाई खराब गर्न सक्छ।
उम्, उम्, अँ,
त्यसका विभिन्न असरहरू आउन सक्छन्, प्रेसरहरू बढ्न सक्छ, डायबिटिज हुन सक्छ। यो चाहिँ नि औषधिका साइड इफेक्टहरू भए।
उम्,
तर लकिली के छ भने यो धेरै कुराहरू अपरेसन पछिका कुराहरूलाई चाहिँ बिरामीले एकदम केयरफुल हुनुभयो, औषधि रेगुलर टाइममा खानुभयो, रेगुलर जाँच पडताल सबै गर्नुभयो, टेस्टहरू गर्नुभयो भने चाहिँ यी धेरै कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
उम्,
अब लङ टर्ममा चाहिँ अब धेरै बिरामीलाई चाहिँ लामो ट्रान्सप्लान्टपछि इभन नर्मल लाइफ नै बिताउन सक्छन्, यो हामीले भनेको अनुसारले उहाँहरूले फलो गर्नुभयो भने।
उम्, उम्,
तर कहिलेकाहीँ अब इभन यो ट्रान्सप्लान्ट गरेका औषधि खाइरहेका बिरामीमा क्यान्सर पनि हुनसक्छ त्यसको लङ टर्ममा होइन।
उम्, उम्, उम्,
अब त्यो चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ। अब कोही कोही अनफर्चुनेट चाहिँ त्यस्तो हुनसक्छ, तर मेजोरिटी कन्डिसनमा ट्रान्सप्लान्ट गरिसकेपछि एकदम डाक्टरको रेगुलर फलोअपमा बस्नुभयो, भनेको अनुसारले औषधि खाने, टेस्टहरू गर्ने, हामीले औषधिलाई तलमाथि गर्नुपर्ने हुनसक्छ, कहिले थप्नुपर्ने हुन्छ, त्यो गऱ्यो भने चाहिँ they can spend normal life transplant पछि फेरि होइन।
उम्, उम्, ओके, जस्तो हजुर।
केयरफुल चाहिँ हुनु पऱ्यो, तर नर्मल लाइफ बिताउन सक्छन्।
जस्तो यो ट्रान्सप्लान्टको जुन अवधिको कुरा गर्नुभयो नि तपाईँले, जस्तो एउटाबाट अर्कोमा लाँदाखेरि उता झिकिसकेपछि जुन, यो पनि एकदम लेमेनवाला क्वेसन हो, झिकिसकेपछि जुन त्यसले फङ्सन गर्नुपर्ने त्यो सर्टन टाइम हुन्छ, त्यो चाहिँ कसरी काम गरिरहेको हुन्छ?
हजुर, हाल्ने, हजुर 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 हजुर।
त्यो चाहिँ लिभरको एउटा काम त हुन्छ, त्यो काम त त्यो झिकिसकेपछि त हुन्छ, त कति समयसम्म चाहिँ त्यसले त्यो लिभर बिना पनि शरीरले काम गर्छ?
ए जस्तो एक्ज्याक्टली, एकदम एक्ज्याक्टली, त्यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो होइन त।
अँ,
सो त्यो के हुन्छ भने अब लिभर झिकिसकेपछि त्यो राख्ने अलमोस्ट राखेर त्यो राखेको लिभरले काम गर्नु एराउन्ड 2-3 घन्टा जति लाग्न सक्छ हामीलाई होइन।
अँ, अँ,
त्यो 2-3 घन्टा चाहिँ अब त्यो त्यही भएर एकदम क्रुसियल टाइम हो के हो।
अँ,
एउटा लिभर ट्रान्सप्लान्ट यस्तोमा कम्प्लेक्स हुने कारण चाहिँ एउटा त्यो पनि हो, त्यो लिभरै नभएको फेजमा चाहिँ लिभरको शरीरमा धेरै चेन्जेसहरू आउँछ।
अँ, अँ, अँ,
अब लकिली अब हामीले साइन्सले, हाम्रो स्किलले, नलेजले हामीले त्यो ड्युरिङ that period चाहिँ त्यसलाई औषधि दिएर डिफ्रेन्ट तरिकाले हामीले त्यसलाई ह्यान्डल गर्छौँ होइन, त्यो चाहिँ म्यानेज गर्छौँ।
ए,
तर लामो समय त्यो भयो भने चाहिँ राखेको लिभरले पनि काम नहोस्। त्यही भएर जति सक्यो हामीले चाहिँ झिकिसकेपछि चाहिँ त्यो टाइमलाई चाहिँ लिभर बिनाको टाइमलाई चाहिँ धेरै बेर राख्न हामी कोसिस, त्यसलाई छोट्याउने कोसिस गर्छौँ, त्यसलाई वेस्ट गर्न चाहँदैनौँ होइन।
उम्, उम्, उम्,
हाम्रो नर्मली 1-1.5 घन्टा चाहिँ हामीलाई हाम्रो त्यस्तो हुनसक्छ।
उम्,
अनि त्यसपछि ल्याएर राखेपछि नयाँ लिभरलाई जोडेर जति सक्यो चाँडो चाहिँ नयाँ लिभरमा हामीले ब्लड पर्फ्युज गरेर त्यसको शरीरमा जुन बिरामीको लिने व्यक्तिको ब्लड गइसकेपछि पर्फ्युज भइसकेपछि लिभरले काम गर्न थाल्छ। त्यो हामीले इमिडिएटली 5-10 मिनटमै हामीले त्यसको पित्तहरू आउन थाल्छ, बाइल प्रड्युस हुन थाल्छ, लिभरले काम गर्यो भन्ने थाहा हुन्छ।
उम्, उम्,
तर तपाईँले भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। धेरै लामो समय चाहिँ लिभर बिना चाहिँ हामीले बिरामीलाई राख्न सक्दैनौँ।
अँ।
त्यसको अरू डिफ्रेन्ट यस्तो यस्तो कम्प्लिकेसन आउँछ कि जुन फेरि हामीले त्यसलाई कन्ट्रोलै गर्न सक्दैनौँ।
जस्तो अब सर्जरी पनि हुन्छ डेफिनेटली लिभरको, तपाईँले भन्नुभएको छ।
हजुर हजुर
अब कुन कन्टेक्स्टमा चाहिँ टोटल्ली अब ट्रान्सप्लान्ट नै गर्नुपर्ने अवस्था आइपर्छ?
हजुर। ओके, ट्रान्सप्लान्टको अब इन्डिकेसन्स भनौँ, अब कुनमा चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने। अब अघि जुन भनेको छ एउटा चाहिँ यो सिरोसिस भन्ने स्टेज हो, जुन चाहिँ नि लङ टर्म विभिन्न कारणले गर्दा लिभर बिग्रेर लिभरको साइज होइन, लिभरको जुन क्यारेक्टरिस्टिक हुन्छ, टेक्स्चर हुन्छ, लिभर नर्मली सफ्ट हुन्छ एकदम लिभर होइन, पछि गएर एकदम साह्रो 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 हुँदै आउँछ।
ए, उम्, उम्, ए,
र त्यो भइसकेपछि र यसले गर्ने फङ्सन, यसको कामहरू चाहिँ अब एउटा एफिसियन्सी कम हुँदै जान्छ।
उम्,
त्यो चाहिँ सिरोसिस भन्ने स्टेज भयो एउटा इम्पोर्टेन्ट।
उम्, अँ,
त्यो सिरोसिस चाहिँ विभिन्न कारणले गर्दा हुने भयो। अहिले हामीले भनेको छ हेपाटाइटिस बी, सी इन्फेक्सन, अनि रक्सी सेवन, इभन तपाईँको फ्याटी लिभर डिजिज होइन, यो चाहिँ एकदमै कमन कुराहरू भएर सिरोसिस भएर बिग्रिने भयो।
उम्, अँ, अँ, उम्, उम्,
अर्को हाम्रोमा अहिले देखिने कहिलेकाहीँ चाहिँ अब लिभरमा डाइरेक्ट क्यान्सरहरू पनि भयो, त्यसको कारणले गर्दा पनि हामीले ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ।
अँ, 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 अँ,
अर्को ठुलो मान्छेहरूमा कहिलेकाहीँ देखिने चाहिँ हाम्रो अटोइम्युन जेनेटिक भन्छौँ कि लिभर बिग्रेको पनि छैन पहिलादेखि, तर शरीरमा कुनै यस्तो जिनको प्रब्लम छ अथवा तत्त्वको केही कमी बढी भइदिएको छ जसले गर्दा लिभरलाई चाहिँ खराब गरेको छ, त्यसको कारणले गर्दा पनि भयो होइन। अब यो चाहिँ नि लामो समय लागेर बिग्रिने लिभर भयो। कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला एकदम लिभर फेलियर, एक्युट फेलियर भन्छौँ, यो कहिलेकाहीँ मसरुम पोइजनिङको पनि हामीले समाचारमा सुन्छौँ नि, जङ्गली मसरुम खायो लिभर हो, त्यो चाहिँ एकदम एक्युट भनेको इमिडिएटली एकदम थोरै टाइममै लिभर बिग्रियो होइन। कहिलेकाहीँ चाहिँ एकदम हेपाटाइटिस जुन ई भन्छौँ एउटा होइन, जस्तो प्रेग्नेन्सीमा हुने कहिलेकाहीँ हेपाटाइटिस इन्फेक्सन एकदमै फ्लेयर अप हुन्छ, यो चाहिँ एकदम एक्युट। अनि अथवा प्यारासिटामोल पोइजनिङ सुन्नुभएको होला होइन, मान्छेले ड्रग अब भने त्यो प्यारासिटामोल ओभरडोज भएर हुने, यसले चाहिँ पहिला लिभर नर्मल हो तर अहिले इमिडिएट एक्सन इमिडिएट प्रब्लम गर्दा लिभर यसमा पनि ट्रान्सप्लान्ट गर्नुपर्ने हुनसक्छ। यो चाहिँ अडल्टहरूमा हुने भयो होइन, तर बच्चाहरूमा पनि गर्छौँ। बच्चाहरूमा हुने चाहिँ नि धेरै जसो प्रब्लम चाहिँ हाम्रो बनावट जुन हुन्छ शरीर हाम्रो बन्दाखेरि जुन जन्मजात हाम्रो प्रब्लमहरूको कारणले गर्दा चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ नि जन्मजातै प्रब्लमहरू, जस्तो हामीले एउटा बच्चा गरेको थियौँ 11 महिनाको होइन, उसको चाहिँ अब शरीरमा जुन लिभरमा बनेको छ तर लिभरमा उसको पित्त नलीहरू नै बनेको छैन होइन, त्यस्तोहरूको पनि अनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
ओहो।
सो बच्चाहरूमा चाहिँ धेरै जेनेटिक हुन्छ, ठुला मान्छेहरूमा चाहिँ धेरै एक्वायर्ड डिजिजहरू जुन हामीले रोक्न सक्ने कुराहरू हुन्छन्, त्यसबाट चाहिँ लिभर बिग्रेर अनि हामीले ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ।
र विदेशमा र हाम्रोमा गर्ने क्वालिटीमा त केही फरक छैन, बराबरी नै छ होला।
अब अहिलेसम्मको हेर्दा अब हुनैछ अब, तर डेफिनेटली अब हामीले कहिले पनि अब यसरी पनि कम्पेयर गर्नु हुँदैन कि वर्ल्डको अब बेस्ट सेन्टरहरू छन् होइन, हामीले भर्खर सुरु गरेका छौँ।
हो, एक्सपिरियन्सको हिसाबले पनि भर्खरै भर्खरै छ।
अब हामीले एक्सपिरियन्सको हिसाबले भोल्युमको हिसाबले पनि हुन्छ।
हो हो।
हामीले अहिले यो भन्न मिल्दैन कि हामीले हामी बेस्ट वर्ल्ड सेन्टरकै हामीले आउटकम दिन्छौँ भनेर, तर हामीले दिनुपर्ने एउटा नयाँ डेभलपिङ सेन्टरले एउटा जुन गर्नुपर्ने आउटकम त्यो चाहिँ हामीले दिइरहेको छौँ।
ओके, अब यो लिभरको बारेमा सायद यति कन्भर्सेसनले धेरै कुरा हाम्रो साथीहरूले बुझ्नुभयो भन्ने लाग्छ।
हजुर हजुर
अब हजुर चाहिँ ग्यास्ट्रो सर्जन पनि भएकोले नेपालमा मेनली चाहिँ एकदम कमन डिजिजहरू चाहिँ जस्तो ग्यास्ट्रोसँग रिलेटेड हुन्छ, गट हेल्थ पनि भन्छ क्यारे होइन डाक्टर साहब, जस्तो हाम्रो सबै समग्र यो आन्द्रा भुँडी पेट गट हेल्थ भन्छ होइन।
हजुर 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 गट हेल्थ, हजुर हजुर
सो यो राम्रो बनाउन चाहिँ के गर्नुपर्छ, यसमा के के समस्याहरू हुन्छन्, के के हो यसको चाहिँ हुन्छ नि समाधानको उपाय, अथवा prevention is better than cure भने जस्तो पहिले हामीले हाम्रो यो गट हेल्थलाई राम्रो बनाउने उपायहरू।
हजुर हजुर हजुर। अब यस्तो छ, अब धेरै छ, अब गटको चाहिँ नि अब धेरै छ। मैले अघि भने मेरोमा आउने चाहिँ सर्जिकल प्रब्लम्सहरू नै हुन्छ। इभन गटकै पनि भनौँ न, स्टोमकदेखि लिएर इन्टेस्टाइन होइन, ठुलो आन्द्रा सानो आन्द्रा सबै हाम्रोमा आउने चाहिँ नि सर्जिकल प्रब्लम, त्यसमा म्याक्सिमम् आउने चाहिँ क्यान्सरको हुन्छ होइन।
हो।
ग्यास्ट्रिक क्यान्सर भन्यो, इन्टेस्टाइनल क्यान्सर भन्यो, कोलोन क्यान्सर, रेक्टम क्यान्सरहरू भयो। त्यसबाहेक कहिलेकाहीँ चाहिँ अब नन क्यान्सर कुराहरू पनि हुन्छन्, डल्ला डल्ली आउन सक्ने, जहाँ पनि आउन सक्छन्।
हो।
अर्को चाहिँ इभन हाम्रो देशमा चाहिँ टिबीको कारणले गर्दा पनि आन्द्राहरूमा प्रब्लम गरेको हुन्छ। आन्द्रामा कहिलेकाहीँ प्वाल पर I mean त्यो स्ट्रिक्चर भन्छौँ, ब्लक भएर आउने होइन, त्यसले पनि हुनसक्छ। कहिलेकाहीँ अब आन्द्राहरू डिफ्रेन्ट के के कारणले गर्दा प्वाल परेर पनि आउन सक्छन् होइन। र अर्को चाहिँ नि हाम्रो जुन धेरैले बुझ्ने गरेको ग्यास्ट्रिक छ, कहिलेकाहीँ ग्यास्ट्रिक भन्छौँ, जुन चाहिँ हामीले पेप्टिक अल्सर डिजिज भन्छौँ, पेटमा चाहिँ विभिन्न कारणले गर्दा चाहिँ अल्सर भयो होइन, त्यसमा चाहिँ अब जुन हामीले ग्यास्ट्रिक भनेर बुझ्ने बिग्रेको भन्छौँ नि ग्यास्ट्रिक, त्यसले गर्दा पनि आन्द्रामा प्वालहरू पर्न सक्छ, पेटमा स्पेसली स्टमकमा होइन, त्यसलाई पनि प्वाल परेर आइसक्यो बिरामी सिक्स्थ स्टेजमा आउँछ, त्यसको पनि हामीले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ धेरै चाहिँ अब हामीले हेर्ने चाहिँ सर्जिकल प्रब्लम भयो। अब यो सर्जिकल प्रब्लमको चाहिँ मैले अब प्रिभेन्सन भन्दा पनि भइसकेपछि चाहिँ जति सक्यो चाँडो हामीले चाहिँ यसलाई ट्रिट गर्नतिर लाग्छौँ होइन।
ए।
अब क्यान्सर छ भने त्यसको अर्ली डिटेक्सन होइन, त्यसको चाहिँ हामीले ब्लड टेस्टहरू गरेर, क्यान्सरको टेस्टहरू गरेर, दिशामा रगत बगेको छ त्यो हेरेर, इन्डोस्कोपी कोलोनोस्कोपीहरू गरेर, त्यसपछि पऱ्यो भने सिटी स्क्यानहरू गरेर, यी सबै वर्कअपहरू गरेपछि चाहिँ हामीले जतिसक्यो चाँडो हामीले डिटेक्ट गर्छौँ होइन। अनि बिरामीमा अब जस्तो कसरी यो चाहिँ हामीले गर्छौँ, अब कसरी थाहा हुन्छ भन्दाखेरि जीआई भनेको ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमसँग रिलेटेड सिम्टम्सहरू, कमन सिम्टम्स भनेको जस्तो खाना पाचनमा प्रब्लम हुने, खाना नपच्ने, पखाला लाग्ने होइन, दिशामा रगत जाने, कालो दिशा जाने, अथवा माथिको पार्टहरू इन्भल्भ छ भने भमिटिङ हुने, यो चाहिँ जीआई सिम्टम्स भन्यो कि।
Okay okay.
अब यस्तो जीआई सिम्टम्सहरू आइसकेपछि चाहिँ त्यस्तोहरूमा हामीले विभिन्न टेस्टहरू गरेर इभ्यालुएसन गरेर चाहिँ हामीले यो चाहिँ सर्जिकल प्रब्लम हो कि होइन, क्यान्सर हो कि होइन, अथवा मेडिकल प्रब्लम भने के हो भनेर त्यही हिसाबले हामीले चाहिँ छुट्याउँछौँ। र अब सर्जिकल प्रब्लम भने हामीले कस्तो किसिमको अपरेसन हो, कुन चाहिँ अर्ग्यानको क्यान्सर हो, कति ठुलो अपरेसन गर्नुपर्ने हो, कति पार्ट काट्नुपर्ने हो होइन, यो सबै हेरेर हामीले चाहिँ डिसाइड गर्छौँ।
उम्,
र त्यसबाहेक चाहिँ अब जस्तो मेडिकल प्रब्लम्सहरू पनि हुन्छन् थुप्रै, जस्तो लिभरमा हामीले हेपाटाइटिस भनेको जस्तै पेटमा पनि धेरै गटमा जुन मेडिकल प्रब्लम ग्यास्ट्राइटिस भन्छौँ होइन, कोलाइटिस भन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ प्रब्लम्सहरू हुन्छन्।
अँ, उम्, उम्,
यसको पनि हामीले चाहिँ नि इभ्यालुएसन गरेर अनि अब धेरै जस्तो चाहिँ अब मेडिकल प्रब्लम छ भने चाहिँ हामीले यो औषधि सेवन चाहिने, यसलाई चाहिँ हामीले युजली हाम्रो फिजिसियन ग्यास्ट्रोइन्ट्रोलोजिस्टहरूलाई उहाँहरूलाई रिफर गरेर उहाँहरूले चाहिँ ट्रिट गर्नुहुन्छ।
उम्, उम्, उम्,
अनि यो मेडिकल प्रब्लम्सहरू चाहिँ।
जस्तो अब यो कोलोनोस्कोपी या इन्डोस्कोपीहरू जेनरली अब हाम्रोमा त्यति रेगुलरली गर्ने छैन, केही समस्या भयो भने मात्रै गर्ने चलन चाहिँ छ होइन।
हजुर हजुर
विदेशतिर त सर्टन सर्टन टाइममा गरि नै रहेको हुन्छ भनेर भन्छ।
हजुर
कतिको आफ्नो हुन्छ नि, जस्तो समग्र पेट आन्द्रा सबै कुराहरू ठिकठाक छ कि छैन होइन, सिस्टहरू छ कि छैन भनेर त्यो कति एज पछि गर्नुपर्छ कि अथवा सानै एजबाट नै गर्न सुरु गर्ने के हुन्छ त्यस्तो जेनरली?
हजुर। अब आइडियली भन्नु पर्दा चाहिँ अब भनौँ न स्क्रिनिङहरू गर्न पायो भने चाहिँ अब राम्रै हो, तर अब प्र्याक्टिकल हुँदैन नि त। तपाईँले कतिवटा रोगको लागि कति फ्रिक्वेन्टली गर्ने होइन, के के मात्रै हेर्ने भनेर।
कतिको?
त्यही भएर चाहिँ कसरी गर्छन्, जस्तो तपाईँले बाहिरको कुरा गर्नुभयो, जस्तो जापानतिर चाइनातिर त्यहाँ ग्यास्ट्रिक क्यान्सर एकदम धेरै हुन्छ, भनेको पेट जुन स्टमक हुन्छ नि हाम्रो आमाशय, त्यसको क्यान्सर धेरै हुने भएर त्यहाँ 40+ हुने बित्तिकै उहाँहरूको चाहिँ एकदम टाइमली स्क्रिनिङ हुन्छ होइन। 40+ भने एक्चुअली इन्डोस्कोपी गर्ने या के गर्ने भनेर, अनि अलिअलि पनि समस्या केही लाग्यो भने अझ फ्रिक्वेन्टली इन्डोस्कोपीहरू गर्दै जाने होइन, अलिकति केही देखेको छैन भने अलिक ग्यापमा गर्ने, त्यो स्क्रिनिङ प्रोटोकल्सहरू हुन्छ। अनि वेस्टर्न साइडमा कोलोन क्यान्सर, ठुलो आन्द्राको क्यान्सरहरू धेरै हुन्छ, त्यहाँ पनि 40+ हुने बित्तिकै कोलोनको जुन कोलोनोस्कोपीहरू भन्ने एकचोटि गर्छन्, त्यसपछि त्यसको हेरेर त्यही अनुसारले कति फ्रिक्वेन्टली गर्ने के गर्ने भनेर त्यो स्क्रिनिङहरू गर्छन्। त्यस्तै गरेर अरू डिफ्रेन्ट क्यान्सरका पनि छन्। तर अब हामीले यहाँ चाहिँ नि अब नेपालमा अब हामीलाई एउटा त फाइनेन्सियल कस्टको पनि कुरा हुन्छ, अभाइलेबिलिटी पनि कुरा भयो, त्यही भएर अब हाम्रो चाहिँ त्यस्तो कुनै पनि मलाई लाग्दैन कुनै त्यस्तो एकदम फिक्स गाइडलाइन हाम्रो स्क्रिनिङको बनेको छैन।
हो हो।
सो हामीले के गर्छौँ भने रिस्क फ्याक्टर्सहरू छ कि छैन होइन, जस्तो फ्यामिलीमा कोही क्यान्सर फर्स्ट डिग्री रिलेटिभहरू क्यान्सर छन् को भएको मान्छेहरू छन् होइन, अथवा कोही नजिकैको मान्छे भएको छ, अथवा पहिला आफैलाई केही क्यान्सर भइसकेको छ त्यस्तो, अनि अथवा कुनै लामो समयको भनौँ न अल्कोहल सेवन गरेको छ, स्मोकरहरू छन् होइन, अनि त्यस्तो छन् भने त्यस्ता व्यक्तिहरूमा चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। या कुनै पनि अलार्मिङ सिम्टम देखियो, जस्तो दिशामा कालो दिशा गयो, रगत गयो भने पक्कै यो चाहिँ गट प्रब्लम हो भन्ने हामीलाई आइडिया हुन्छ र त्यसलाई जति सक्यो चाँडो हामीले चाहिँ इभ्यालुएट गर्नतिर लाग्छौँ। र तर अब म तपाईँले सोध्नु खोज्नु भएको जस्तो त्यस्तो एकदम फिक्स हाम्रो त्यस्तो स्क्रिनिङ भनेर चाहिँ अब हाम्रो त्यो हाम्रो गाइडलाइन बनेको छैन। तर आफ्टर 40 चाहिँ मेजोरिटी क्यान्सर्सहरू प्रब्लम्सहरू जहिले पनि एज बढ्दै गएपछि हुन्छ होइन। त्यही भएर चाहिँ एकचोटि अब कुनै पनि नयाँ सिम्टम देखियो भने एकचोटि फर्स्ट टाइम एकचोटि चाहिँ मेडिकल पर्सनसँग एडभाइस लिएर what next भनेर चाहिँ जहिले पनि एडभाइस लिँदा चाहिँ त्यो चाहिँ बिग्रिँदैन।
हाम्रोमा चाहिँ मोस्ट कमन क्यान्सर चाहिँ के छ जस्तो गटको कुरा गर्दा?
गटमा चाहिँ हामीले गर्नेहरूमा चाहिँ स्टोमक पनि कमन छ, कोलोन रेक्टम पनि कमन छ, अर्को मका धेरै आउने चाहिँ गल ब्ल्याडरको क्यान्सर पनि धेरै छ, पित्तनलीको क्यान्सरहरू पनि धेरै छ, लिभरको क्यान्सर पनि आउँछन् होइन। यो चाहिँ एकदमै कमन कुरा भयो। यसमा चाहिँ राम्रो, यसमा चाहिँ के छ भने जस्तो स्टमकको कोलोन रेक्टलको क्यान्सरहरू जुन आन्द्राहरूको भयो भने चाहिँ धेरैको लागि चाहिँ आजभोलि हामीले ट्रिट गरेर बिरामीलाई जे होस् राम्रो लाइफ स्पान दिन सक्छौँ। तर जुन गल ब्ल्याडरको भन्छौँ हाम्रो होइन, त्यसको पित्तनली यिनीहरूको चाहिँ अहिले पनि अब गर्न त हामीले गर्छौँ होइन, तर धेरै चाहिँ यिनीहरूको सिम्टम्स चाहिँ लेट आउँछ र डिजिज हाम्रोमा आइपुग्दा चाहिँ एडभान्स स्टेजमा भएको भएर भनौँ न 10 जनामा 2-3 जनालाई मात्र हामीले राम्रो क्युरेटिभ जुन रिसेक्सन्सहरू सर्जरीहरू गर्न सक्छौँ क्या।
ओके ओके।
त्यो चाहिँ यसको प्रब्लम छ धेरै चाहिँ।
अर्को कन्टेक्स्टमा चाहिँ अलमोस्ट के राम्रो नै हुन्छ?
अरूमा चाहिँ धेरैको चाहिँ आजभोलि तपाईँले भन्नुभयो नि त मान्छेहरू एकदम कन्सियस भएको छन्, चाँडै इन्डोस्कोपी कोलोनोस्कोपीहरू गर्छन्, अलि समस्याहरू त्यो सिम्टम चाहिँ सुरुमा पनि थाहा पाउन सकिन्छ।
अँ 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 अँ
त्यही भएर उनीहरूको चाहिँ धेरैको चाहिँ यो चाहिँ अलि प्लस यसको सर्जरीको सर्भिस पनि देशभरि छ अहिले त, अल मेजर हस्पिटल्समा यस्तो यो प्रोसिजर हुने अपरेसनहरू हुने भएको भएर चाहिँ एटलिस्ट पहिलाको भन्दा धेरै राम्रो छ यी कुराहरूमा।
उम्, उम्, उम्,
तर अब यो पित्त थैली नलीहरूको चाहिँ एउटा चाहिँ यसको सर्जरी नै कम्प्लेक्स पनि हुने भयो होइन, जहाँ पाए त्यहीँ गर्न पनि सक्दैन, एकदमै ट्रेन्ड स्किल म्यान पावर एकदम ठुल्ठुलो हस्पिटल मात्र गर्न सक्ने भयो।
उम्, उम्,
अर्को चाहिँ सिम्टम्स चाहिँ ढिला आउँछ क्या, त्यो एकदमै प्रब्लम हाम्रोमा देखिने यो गलब्लाडर क्यान्सरको चाहिँ एकदम कमन क्यान्सर हो, फिमेलहरूमा अझ बढी देखिन्छ होइन, आफ्टर 50s देखिन्छ।
उम्, उम्,
तर म हामी कहाँ आउँदाखेरि मैले भने नि त 80% जतिको त झन् केही पनि गर्नै सक्दैनौँ क्या, त्यो रोगै एडभान्स भएको भएर त्यो चाहिँ एकदम अनफर्चुनेट भयो।
उम्। ओके, जस्तो अब जेनरली आन्द्राको क्यान्सर भयो, आन्द्रा काट्नुपर्ने भयो भन्ने जुन कुराहरू हुन्छ त्यो नर्मल्ली हामीले सुनिराखेको हुन्छौँ।
हजुर
यसमा स्पेसिफिक के के कस्तो फरक के हुन्छ?
हजुर।
यस्तो हुन्छ तपाईँको, अब it depends upon कहाँको क्यान्सर हो। हाम्रो यहाँ होल गटमा पनि स्टमक हुन्छ होइन, सानो आन्द्रा हुन्छ, 2-3 मिटर 4 मिटरसम्म पनि हुनसक्छ, त्यसपछि 1-1.5 मिटरको ठुलो आन्द्रा हुन्छ। सो ठाउँ हेरेर, लोकेसन हेरेर बिरामीको चाहिँ क्यान्सर कहाँ छ त त्यो हेरेर त्यसको आधारमा हामीले त्यो पार्टको क्यान्सरलाई चाहिँ हामीले काट्छौँ होइन, र बाँकी रहेको दुईवटा रिमेनिङ पार्टहरूलाई प्रोक्सिमल डिस्टल पार्टहरू चाहिँ त्यसलाई हामीले जोड्छौँ। सो हामीले के को आधारमा गर्छौँ भन्दाखेरि एउटा चाहिँ नि कहाँ साइटमा छ, कुन साइटमा, आन्द्राको कुन पार्टमा छ र कुन स्टेजमा छ, त्यो स्टेज हेरेर पनि हामीले क्यान्सरको ट्रिटमेन्टहरू हामी डिसाइड गर्छौँ, कति काट्नुपर्ने, के काट्नुपर्ने। अब कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो क्यान्सरकै बिरामी आउनुभयो अनि हामीले हेर्दा चाहिँ यो अलिकति एडभान्स स्टेजको जस्तो लाग्यो भने चाहिँ त्यसलाई हामीले पहिला किमोथेरापीहरू लाउँछौँ, किमो लाएर त्यसलाई अलिकति सुकाउँछौँ, सुकाएपछि अनि फेरि हामीले काट्छौँ त्यसलाई, अनि काटिसकेपछि फेरि केमो लाउनु पर्ने हुनसक्छ।
ए अँ ए अँ
सो किमो सर्जरी आजभोलि होइन अङ्कोलोजिस्ट साथीहरूले दिनुहुन्छ केमो।
अँ अँ
अनि अब यो चाहिँ आजभोलि त मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट भन्छौँ नि त, जस्तो सर्जनले सर्जरी मात्र गरेर पुग्दैन आजभोलि होइन, अङ्कोलोजिस्टहरूले पनि उहाँहरूले पनि गर्नुहुन्छ।
अँ हो हो
स्पेसली हाम्रो जीआई सर्जरीको चाहिँ आजभोलि धेरैवटा क्यान्सरको कन्डिसनमा चाहिँ हाम्रोमा बिरामीहरू अलिकति अलिकति बिचको एडभान्स स्टेजमा होइन त्यसमा आउने भएको चाहिँ पहिला किमो लाएर कहिलेकाहीँ रेडियोथेरापी पनि लाउँछौँ, त्यसलाई अलिक सुकाएर केही समय त्यसपछि अपरेसन गर्छौँ र अनि फेरि हामीले अपरेसनपछि पनि फेरि त्यो केमो रेडियोहरू लाउनु पर्ने हुनसक्छ।
अँ अँ अँ
सो स्टेज हेरेर चाहिँ हामीले डिसाइड गर्छौँ।
जस्तो अब आन्द्रामा सानोतिनो केही सिस्टहरू आयो भने त्यसलाई पनि लुक आफ्टर चाहिँ राम्ररी गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो होइन?
हजुर सकिन्छ। हजुर, आन्द्रामा कुनै पनि अब शरीरमा बन्ने थुप्रो, लिभरमा पनि थुप्रो सिस्टहरू हुन्छन्, पानीको फोका, सबैलाई डराउनु पर्दैन।
अँ
कहिलेकाहीँ हामीले तपाईँले भनौँ न यतिकै जनरल चेकअप गर्दाखेरि मकहाँ थुप्रो आउनुहुन्छ कि बिरामीहरू, अल्ट्रासाउन्ड गऱ्यो, अल्ट्रासाउन्डमा लिभरमा सिस्ट भनेर देखिन्छ।
अँ अँ अँ
अब कति कुराहरू बिनाइन हुन्छन् कि त्यो भनेको त्यसले हार्म गर्दैन होइन, तर त्यो थाहा पाउनु चाहिँ पर्यो यो चाहिँ नि हार्म गर्ने खालको हो कि नगर्ने खालको।
अँ
लिभरमा थुप्रो खालको लिजन्सहरू हुन्छन्, स्पेसली लिभरमा चाहिँ, जस्तो आन्द्राहरूमा चाहिँ त्यस्तो धेरै कमन नहोला त्यस्तो कुराहरू, तर लिभरमा थुप्रो देखिन्छन् क्या यो सिस्टहरू, डल्ला डल्लीहरू थुप्रो देखिन्छन्।
अँ
त्यो देखिने बित्तिकै धेरैलाई डर लाग्छ।
अँ
र एकचोटि चाहिँ अब त्यसको स्पेसलाई भेटेर चाहिँ यो चाहिँ कस्तो खालको हो होइन, यो कुनै नराम्रो हुनसक्छ कि सक्दैन भनेर डिसाइड गरिसकेपछि त्यसमा कति मैले भने थुप्रोहरू चाहिँ के गर्ने भनेर मलाई आएर भेटेपछि डराएर आउनुहुन्छ बिरामीहरू, लिभरमा यस्तो देख्यो सिस्ट, मलाई आएर भेटिसकेपछि ए यो त नर्मल, यो चाहिँ बिनाइन सिस्ट हो, रोग छ तर यो रोगले तपाईँलाई केही गर्दैन, यो बढ्यो भने पनि यो वर्षौँ लाएर बढ्ने हो, पछि गएर त्यस्तो भइहाल्यो भने यसलाई हामीले काट्न सक्छौँ भनेर एक्सप्लेन गरेपछि अनि खुसी भएर जानुहुन्छ कि। तर कुनै पनि शरीरमा एबनर्मल कुरा देखेपछि चाहिँ यो चाहिँ बिनाइन भनेको यसले केही हार्मफुल हो कि होइन भनेर त्यो चाहिँ नि पहिला छुट्याउनु चाहिँ पर्छ। त्यसपछि अनि हामीले चाहिँ ढुक्क भएर अनि हामीले बस्नु पायो नि त, अनि फलोअपमा बस्नु पायो।
मेरै कन्टेक्स्टमा पनि एकचोटि मैले त्यो सानो आन्द्रा हो कि ठुलो आन्द्रामा चाहिँ त्यो चाहिँ सुरुमा त्यो पाइल्स फिस्टुलाको अपरेसन गर्ने बेलामा चेक गर्दाखेरि सानो एउटा सिस्ट रहेछ क्या, त्यो चाहिँ तर त्यसको नाम चाहिँ के थियो, ट्युबुलर एडेनोमा भन्ने थियो त्यो, मासु पलाएको है।
हजुर हजुर हजुर। ए त्यो पोलिप भयो, त्यो चाहिँ मासु पलाएको भयो। हजुर
अनि त्यसले गरेर अब मलाई डाक्टर साहबले त्यति राम्ररी अलि ऊ भन्नु भएन कि होइन क्लियरली, अब त्यो बायोप्सी पनि गऱ्यो नर्मलै थियो, तर अब तपाईँले चाहिँ अलिकति कोलोनोस्कोपी चाहिँ गरिराख्नुपर्छ, अब यसलाई अलिकति टेक केयर चाहिँ गर्नुपर्छ, अब यो कहिलेकाहीँ चाहिँ 8-10 वर्षमा इस्यु पनि हुनसक्छ है, क्यान्सरस पनि हुनसक्छ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर।
अनि त्यसले मलाई यस्तो तनाव दियो कि मलाई अरू एङ्जाइटी जस्तै भयो क्या डाक्टर साहब होइन।
ए
अनि प्लिज
तपाईँकोमा यसमा भनिहाल्नु, जस्तो यो चाहिँ युजली ठुलो आन्द्राहरूमा देखिने भयो त्यो, तपाईँले यो चाहिँ एक किसिमको पोलिप हो, यो चाहिँ डल्लो पलायो र त्यो डल्लो पलाएपछि एनी कोलोनमा आन्द्रामा कहीँ पनि डल्लो देखेपछि हामी त्यसको बायोप्सी लिनै पर्छ।
ओके हो हो हो
त्यो किन लिन्छौँ भने त्यो क्यान्सरको कुनै फर्स्ट सुरुको स्टार्टिङ पोइन्ट त होइन होइन, एउटा त्यो हेर्छौँ, क्यान्सर त जहिले पनि सुरु त सानैबाट हुन्छ नि त, र अर्को चाहिँ त्यो फ्युचरमा गएर क्यान्सर बन्न सक्छ कि सक्दैन।
अँ अँ हो हो अँ अँ अँ
त्यही भएर चाहिँ जस्तो अब भन्यो नि तपाईँले भिलस एडेनोमा आयो भनेपछि लङ टर्ममा त्यसको पनि क्यान्सर हुनसक्छ, तर त्यही टाइममै निकालेर फालेपछि त्यो क्योर भयो होइन, त्यो चाहिँ क्यान्सर बन्नुभन्दा अगाडि तपाईँले क्योर गर्नुभयो, तर तपाईँले त्यसलाई राखिरहनु भयो भने त भोलिका दिनमा त्यो क्यान्सरमा जान सक्छ होइन।
अँ अँ ए अँ क्योर गरेँ अँ हो हो हो
तर अब एकचोटि त्यस्तो देखेपछि चाहिँ फेरि आउन सक्छ है यो मान्छेको भनेर चाहिँ अब आउँछै भन्ने ग्यारेन्टी हुँदैन, त्यस्तो डराइहाल्नु पनि भएन, त्यसो एकदमै टु फ्रिक्वेन्टली पनि गर्नु परेन।
अँ अँ मैले त 4-5 टाइम्स गरेँ नि कोलोनोस्कोपी त डाक्टर साहब। अँ
तर अब त्यसको हामीले चाहिँ एउटा गाइडलाइन जस्तो हुन्छ कति कति वर्षमा गर्ने।
हजुर
जस्तो तपाईँको त्यो एकचोटि देखियो, तपाईँको फ्यामिली हिस्ट्री पनि छ क्यान्सर, त्यही क्यान्सर भएको कोही बिरामीहरू पनि हुनुहुन्छ।
अँ
भने चाहिँ तपाईँलाई अलिक बढी कन्सियस हुनु पऱ्यो होइन।
अँ
त्यसको चाहिँ अनि भनौँ न 1 to 2 yearly अथवा 2 वर्षमा 3 वर्षमा एकचोटि कोलोनोस्कोपी गरेर या बिचमा कुनै एकदम चाहिँ अलार्मिङ साइन्स भन्नु सिम्टम्स देखियो भने गर्नु पऱ्यो होइन।
उम्, उम्,
तर त्यो निकालेर फालेपछि त्यसैबाट चाहिँ नआउने कुरा भएन, किन फालिसक्नु भयो नयाँ आउला कि भन्ने रिस्क भयो नि त।
उम्, अँ,
सो त्यो सिम्टमलाई डराइ त हाल्नु परेन, तर इग्नोर पनि गर्नु भएन।
उम्, उम्, अँ, अँ, अँ,
त्यो चाहिँ हामीले थुप्रो गर्छौँ, त्यस्तो थुप्रो चाहिँ हामीले पोलिप भन्छ त्यसलाई निकालेर फालिदिन्छौँ र उहाँहरूलाई यही भन्छौँ यस्तो यस्तो आएको छ, यो चाहिँ राखिरह्यो भने लङ टर्ममा प्रब्लम हुन सक्ने हो, अहिलेको लागि निकालेर राम्रो भयो, तर यो फेरि आउन अरू नयाँहरू आउन सक्ने भयो, त्यही भएर तपाईँले चाहिँ फलोअपमा बस्नु होला कमसेकम 1-2 वर्ष या कहिले नयाँ सिम्टम्स आयो भने कोलोनोस्कोपी गरेर हेर्न सकिन्छ भनेर।
अँ, अँ, फलिप। अँ, उम्, अँ, हो।
त्यो चाहिँ अहिलेको एडभान्समेन्टले फाइदा भयो नि त होइन।
हो, मलाई चाहिँ अब 5 इयर्स पछि मात्रै गर्दा हुन्छ भनेर भन्नुभयो बिचमा, त्यसपछि अलिक अँ अँ अँ
हजुर, सुरुमा अलि फ्रिक्वेन्टली हुन्छ, त्यसपछि चाहिँ अलि ग्याप राख्दै राख्दै गर्दा हुन्छ।
त्यसपछि बल्ल अलिकति ढुक्क भयो क्या, नभए एकदमै मलाई त त्यो एङ्जाइटी नै भएको थियो क्या त्यसले होइन।
हजुर, यो चाहिँ अब अलिकति एक्सप्लेनेसन अलिकति क्लियरली भयो भने अलिक कम हुन्छ यस्तो एन्जाइटीहरू होइन।
अँ, त्यही त, अँ, त्यो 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 चाहिँ अलि क्लियरली भएन कि भन्ने जस्तो लागेर पनि हो।
हजुर
एनिवेज, अब समग्र यो विषय पनि तपाईँले मजाले बुझाइदिनु भयो जस्तो लाग्छ।
हजुर,
यसमा केही अरू थप्नुपर्ने यसमा केही छ डाक्टर साहब?
ट्रान्सप्लान्टमा चाहिँ बेसिकली त्यही ट्रान्सप्लान्टको कुरा हो।
अँ,
अब अझ पनि भनौँ न, मैले थुप्रो मिडिया तपाईँ जस्तो साथीहरूसँग बसेर यो चाहिँ यसलाई रिले हामी यो इन्फर्मेसनलाई चाहिँ मैले डिस्कस गर्न खोजेको छु होइन।
उम्,
अनि अब यो हाम्रो रेगुलरली हामीले गरेको छौँ शिक्षण अस्पतालमा चाहिँ नि।
अँ,
यसको लागि चाहिँ गर्नको लागि चाहिँ हाम्रो ग्यास्ट्रो सर्जरी डिपार्टमेन्टले हामीले सन्डे टु फ्राइडे चाहिँ हाम्रो ओपिडी हुन्छ टिचिङ हस्पिटलमा।
उम्, उम्,
ग्यास्ट्रो सर्जरीमा आयो भने मेरै नाम लिएर आउनुभयो भने या मेरो टिमको कसैलाई लिएर आयो भने मन्डे वेनेसडे त म आफै भेट हुन्छ, म भेट भयो भने पनि हाम्रो टिमको कोही न कोही मेम्बर हुन्छ, उहाँहरूले हेरेर अनि सबै यो वर्कअप इभ्यालुएसन गरेर चाहिँ हामी सबै भन्छौँ।
उम्, उम्,
त्यहाँ आइसकेपछि सबै कुरा डिटेलमा थाहा हुन्छ।
उम्,
सो हाम्रो टिचिङ हस्पिटलमा सन्डे टु फ्राइडे ग्यास्ट्रो सर्जरीमा आयो भने लिभर ट्रान्सप्लान्टसँग रिलेटेड सर्भिस हामीले दिन्छौँ।
उम्, उम्,
सो जस नेपालमा भएको बिरामीहरू होइन, हामीले उहाँलाई के भन्छ, नेपालमै गर्नुहोस् सकेसम्म।
उम्, अँ, उम्,
र कहिलेकाहीँ मैले भने नि तपाईँले सोध्नुभयो, हामी एकदम 100% हामी चाहिँ संसारको बेस्टसँग कम्पेयर गर्दैनौँ, हामी भर्खर डेभलप हुँदै गरेका छौँ, भोल्युमको हिसाबले खासै धेरै गरेको होइन।
उम्, हो, हो, हो। उम्,
त्यही भएर हामीले कहिलेकाहीँ चाहिँ ट्रान्सप्लान्टै गर्नेमा पनि हरेक ट्रान्सप्लान्ट एउटै हुँदैन, यसै जटिलतामा पनि अझ जटिलता हुन्छ कि कसै कसैको होइन, अलिक अप्ठ्यारा खालका नसाहरू हुन्छन्, जोड्नुपर्ने हुन्छन्।
उम्, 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 हो, हो।
अब त्यो चाहिँ एकदम एक्सपिरियन्स्ड मान्छेहरूले गर्नुपर्ने हुन्छ, जसले धेरै गरेको छ।
उम्,
त्यस्तो कन्डिसनमा भनौँ न, अहिलेसम्म यो 7 वर्षमा हामीले पनि 2-3 जना बिरामी हामीभन्दा अझ राम्रो एक्सपिरियन्स मान्छेले गर्न सक्छन् भनेर हामीले नै पनि उहाँहरूलाई भनिदिन्छौँ। तर सकेसम्म चाहिँ पहिला अब हाम्रोमै आएर यो सर्भिस लिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
उम्, ओके। अब डाक्टर साहबको अर्को पाटो साङ्गीतिक पाटो पनि छ होइन?
हजुर हजुर
भर्खरै एलओडीमा एउटा कन्सर्ट पनि गर्नुभयो तपाईँले होइन?
हजुर, अस्ति रिसेन्टली हजुर 2 महिना जति भयो।
भर्खरै मात्रै, भर्खरै होइन, 2 महिना जति भयो।
हजुर
सो बिसाइड्स तपाईँको जुन मेन प्रोफेसन छ त्योभन्दा तपाईँको एउटा रुचिको विषय होइन, तपाईँको इन्ट्रेस्टको विषय चाहिँ म्युजिक, सिङ्गिङ यो पनि हो।
हजुर रुचि, हजुर हजुर, एकदम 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 हजुर हजुर।
बच्चा बेलादेखि नै डाक्टर साहब?
एकदम सानैदेखि मलाई चाहिँ गीत भनेपछि, गीत सङ्गीत भनेपछि होइन, अब थाहा छैन किन हो, एकदमै त्यो लगाव भनौँ न, एकदमै आनन्द आउँथ्यो मलाई गीत सुन्न।
हजुर।
घन्टौँसम्म पनि एउटै गीत पनि म सुनेर बस्थेँ होइन।
ओके
सानैदेखि मैले अब स्कुलका हरेक प्रोग्रामहरूमा म एकदम म्युजिक टिचरको एकदम अगाडि आएर चाहिँ म चाहिँ नि त्यो गीत सिक्ने प्र्याक्टिस गर्ने गर्थेँ, सानैदेखि हो गर्थेँ।
ओके ओके। अँ,
अनि कलेज लाइफ हुँदाखेरि अब साथीभाइसँग बसेर चाहिँ गाउने बजाउने गर्थेँ।
हो।
अनि हाम्रो एमबिबिएस पढ्दा पनि कन्सर्टहरू, हाम्रो कलेजको कन्सर्टहरूमा पनि मैले गाउँथेँ। तर एमबिबिएस सकेपछि चाहिँ केही समय यो 10-12 वर्ष चाहिँ मेरो पढाइ है, मेरो प्रोफेसन होइन, अलि जटिलता, यसमा चाहिँ त्यतातिर खासै ध्यान दिन पाएको थिइनँ। यो बिचमा मेरो मास्टर्सहरू गर्ने, यो मेरो फेरि यो पिएचडी लेभलको प्लस यो लिभर ट्रान्सप्लान्ट ट्रेनिङ र अहिले भर्खर यो 7-8 वर्षपछि चाहिँ भयो, म अलिकति आफू अलिकति स्टेबलाइज पनि भएँ, अलि मेन्टल्ली पनि अलिकति फ्री जस्तो फिल भएको र अनि ब्याक फेरि मैले आफ्नो यो प्यासन भनौँ एउटा रुचिलाई चाहिँ फेरि मैले अगाडि ल्याएको छु होइन।
हो।
अनि बिचमा एकचोटि 7-8 वर्ष अगाडि चाहिँ यत्तिकै मैले अब गाउँथेँ साथीभाइहरूसँग, अनि बिचमा धेरै ग्याप भएको थियो, घरमा त गुनगुनाएर बस्थेँ। अनि यत्तिकै मैले एउटा फेसबुकमा चाहिँ गाएर मैले एउटा गीत राखेको थिएँ, धेरैले मन पराइदिनु भयो।
अँ, ओके।
त्यसपछि एकदम इन्करेजमेन्ट भयो, गाउन सकिँदो रहेछ, मन पराउँदो रहेछन् भनेर।
ए, अँ,
त्यसपछि चाहिँ मैले अलिकति एक्टिभली चाहिँ यो गर्न थालेँ।
रेकर्डिङ्स केही गर्नुभएको छ?
रेकर्डिङ छ मेरो अहिलेसम्म 12वटा जति गीत रेकर्ड भइसक्यो, अरू आफ्नै ओरिजिनल गीत नै।
ओके।
अनि अब साथीभाइले एकदम राम्रै रेस्पोन्स, त अब साथीभाइले त राम्रो नै भनिहाल्छन् होइन, आफ्नो साथीभाइले नराम्रो, तर ओभरअल रेस्पोन्स मैले राम्रै देखिरहेको हुन्छु।
हजुर हजुर।
अब म अब त्यस्तो प्रोफेसनल मान्छे पनि होइन, त्यस्तो फर्मल ट्रेनिङ लिएर केही पनि गरेको होइन। अलिअलि गिटार बजाउन मैले मेरो साथीहरू कलेजमा पढ्दाखेरि त्यसरी बेसिक कुराहरू सिकेर गरेको, आफ्नो रहर हो, इच्छा हो, मलाई आनन्द आउँछ। अनि मेरो चाहिँ पढाइ बाहेक, आफ्नो अपरेसन बाहेक मेरो फ्री टाइमलाई मैले जस म्युजिकमै मैले चाहिँ स्पेन्ड गरेको हुन्छु। हजुर,
म्युजिकल सङ्गत कतिको छ म्युजिकका मान्छेहरूसँग?
एकदमै धेरै त होइन, अलिअलि, जस्तो हाम्रो कन्दराको विवेकजीसँग, त्यो पनि यो म्युजिक थ्रु नै हो।
ए ए ओके, ए ओके ओके,
जस्तो हाम्रो उहाँसँग पनि इन्ट्रेस्टिङ थियो, मैले एकचोटि उहाँको यो कहाँ हिँडे कि भन्ने गीत चाहिँ मलाई एकदम मनपर्ने, म कलेजदेखि नै।
अँ अँ अँ,
अनि मेरो आमा बित्नु भयो 2 वर्ष अगाडि, उहाँ आमालाई राखेर मैले एउटा त्यो गीत गाएर मेरो राखेको थिएँ सोसियल मिडियामा, अनि एकदमै त्यो चाहिँ हिट भएको थियो।
ओके ओके, अँ,
अनि उहाँ अस्ट्रेलियामा हुँदै उहाँले पनि त्यो देख्नुभयो, त्यसपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो, ए डाक्टर साहब तपाईँले कस्तो राम्रो गाइदिनु भयो हाम्रो गीत, I'm so thankful भनेर।
ए ए
त्यसपछि उहाँसँग मेरो एकदम क्लोज एउटा त्यो भयो।
ए
उहाँले पनि उहाँको कन्सर्टमा पनि मलाई बोलाउनु भएको थियो, मैले गएर गएको थिएँ एकचोटि होइन।
Okay okay,
so एक दुई तिनजना हाम्रो छेवाङ लामा भाइ, उहाँलाई पनि चिन्छु, उहाँको पनि मैले गीतहरू गाएर मैले फेसबुकहरूमा हाल्थेँ होइन।
ए
दुई चारजना यस्तै गीतबाटै चाहिँ हुन्छन्, तर त्यस्तो एकदम फर्मली कोही मेरो त्यस्तो चाहिँ हुनुहुन्न।
ओके। यहाँको फेभरेट हुनुहुन्छ होला नि त सिङ्गिङमा नेपाली?
थुप्रो मलाई धेरै मनपर्छ। मलाई फेरि यति छ कि त्यो कुनै पनि गीत चाहिँ मन नपर्ने भन्ने हुँदैन। अनि अब गीतहरू सबै खालको सुन्छु, तर कुनै कुनै कस्तो हुन्छ जुन चाहिँ मैले गाउन सक्ने खालको हुन्छ, अब त्यो चाहिँ मलाई अलिकति फेभरेट हुन जान्छ होइन, मैले गाउन खोज्छु।
अँ, हो
अब जस्तो हाम्रो कन्दराको गीतहरू सबै मनपर्छ, त्यसपछि मैले हाम्रो छेवाङ लामा भाइको सुन्छु। अब अहिलेमा अब मलाई सज्जन राज वैद्यको पनि एकदमै मनपर्छ गीतहरू, सुशान्त केसीको पनि मनपर्छ होइन, अरू कलाकार सबैको चाहिँ राम्रै लागिरहेको हुन्छ होइन।
हो, अँ,
तर त्यसमा चाहिँ अब आफूलाई गाउन सक्ने खालको भयो भने चाहिँ झन् मलाई अब लगाव हुन्छ। अब पहिला अब म अब नारायण गोपाल गीत त मन नपर्ने कोही पनि हुँदैन होइन, सदाबहार गीतहरू हुन्छ, सबैको सुन्छु म, त्यस्तो एकदम स्पेसिफिक भन्दा पनि।
हो हो हो,
तर मैले आफूले गाउने गीतहरू चाहिँ धेरै जस्तो चाहिँ कन्दराको, सज्जनराज वैद्यको उहाँहरूको गीतहरू चाहिँ गाइरहेको। पहिला पहिला सुगम पोखरेलको पनि गाउँथेँ, अब नवीन के भट्टराई हाम्रो त्यो टाइमको होइन, पुरानो गीतहरू पनि खुब मनपर्छ मलाई, त्यसरी गरिरहेको हुन्छ।
हो। एउटा चिकित्सकको लाइफ कतिको व्यस्त, कतिको प्रेसरमा अथवा कतिको आनन्ददायी कस्तो हुन्छ?
हजुर, प्रेसर अब प्रोफेसनल्ली अब भनौँ न, प्रेसर त हरेक प्रोफेसनमा हुन्छ। हेर्नुहोस्, तपाईँको आफ्नै प्रोफेसन, तपाईँको पनि प्रेसर भइहाल्छ।
हुन्छ हुन्छ, हो हो हो,
प्रेसर बिनाको प्रोफेसन कसैको पनि हुँदैन होइन। कसैले पनि मेरो पेसा चाहिँ एकदम धेरै त्यो हो, मेरो चाहिँ अरूको कम हो त्यो भन्ने चाहिँ हुँदैन। बिजनेसम्यानको आफ्नै स्ट्रेस हुन्छ।
हो हो,
अब हाम्रो चाहिँ नि डाक्टरी पेसा चाहिँ अब एकदम डाइरेक्ट लाइफ एन्ड डेथसँग रिलेटेड भएको भएर अब हाम्रो चाहिँ अलिक बढी हुने भयो कि, हाम्रो अलि त्यो प्रेसरको चाहिँ लेभल चाहिँ अब अभियसली धेरै हुने भयो।
हो हो
त्यसमा चाहिँ सर्जिकलमा अझ बढी हुन्छ, हाम्रो चाहिँ फिजिकल स्ट्रेस नै हुन्छ।
हो हो,
अब हामीले त काटकुट गर्ने होइन, जोडजाड गर्ने कामहरू चाहिँ झन् त्यसले बढी हुने भयो।
अँ, हो,
सो ओभरअल हरेक डाक्टरमा पनि सबको प्रेसर हुन्छ, त्यसमा सर्जिकलको अलिक बढी हुन्छ। र त्यसमाथि आएर अब भनौँ यो ट्रान्सप्लान्ट भयो भने चाहिँ झन् यो त अब एकदम म्यासिभ भयो।
हो,
जस्तो मलाई अस्ति शुक्रबार ट्रान्सप्लान्ट हामीले गऱ्यौँ, तर मलाई 2-3 हप्ता अगाडिदेखि नै मेरो स्ट्रेस लेभल एकदमै थियो।
ए,
गर्नुभन्दा एक दिन अगाडि त राम्रो निद्रा पनि पर्दैन, कस्तो होला के होला, दिने व्यक्तिको आउटकम के होला भन्ने होइन।
अँ, हो
त्यो आउटकमको हिसाबले, सर्जिकल प्रोसिडियरको हिसाबले त छँदैछ, अझ त्यसपछिको आउटकमको हिसाबले त्यो प्रेसरको लेभल चाहिँ अब धेरै नै हुन्छ।
हो,
तर अब एउटा राम्रो सर्जन, एउटा राम्रो चिकित्सक होइन, एउटा राम्रो प्रोफेसनल मान्छेले चाहिँ अब एउटा चाहिँ यो स्ट्रेस ह्यान्डल गर्न सक्ने किसिमले आफूलाई प्रिपेयर गर्नु पऱ्यो, नलेज स्किल आफ्नो सबै गेन गर्न सक्नु पऱ्यो, त्यही हिसाबले कन्फिडेन्स पनि हुनु पऱ्यो, आफ्नो भएको नलेजलाई त्यही हिसाबले तपाईँले एक्जिबिट पनि गर्नु पऱ्यो होइन।
हो हो हो,
र त्यसपछि त्यो स्ट्रेस आउन सक्ने स्ट्रेसहरूलाई चाहिँ यसको सोल्युसन्स केहरू हो त त्यो पनि थाहा पाउनु पऱ्यो। स्ट्रेस डेफिनेटली हुन्छ, प्रब्लम्स पनि आउँछ, तर ती स्ट्रेस र त्यो प्रब्लमलाई चाहिँ कसरी ह्यान्डल गर्ने भने त्यो पनि जान्नु पऱ्यो होइन। त्यो गर्न सकेपछि बल्ल तपाईँ चाहिँ अब you will be like a successful man होइन। र प्रोफेसन गाह्रो त भइरहन्छ नि होइन। मलाई अब मैले मेरो अहिले कुन बेला फोन आउला भन्ने डर भइरहेछ मलाई, तर आइहाल्यो प्रब्लम आयो भने what I'm going to do, त्यो मेरो प्लान छ।
अँ, अँ,
सो स्ट्रेसफुल छ, एकदम स्ट्रेसफुल छ, तर अब यो स्ट्रेसफुललाई चाहिँ तपाईँले त्यसलाई कम गर्नलाई कसरी गर्न सक्नुहुन्छ स्ट्रेस भने हामीले गर्न सक्ने हाम्रो नलेज र स्किललाई हामीले चाहिँ त्यसलाई जति सक्यो धेरै एक्सपान्ड गर्नु पऱ्यो होइन। मैले जेसुकै प्रब्लम आए पनि मैले ह्यान्डल गर्न सक्ने। अब सर्टेन टाइम्स त तपाईँ गर्नै सक्दैनौ, कति कुरा हाम्रो लिमिटभन्दा नि बाहिर हुन्छ, तर जति सक्यो चाहिँ मैले आएका प्रब्लम्सहरूलाई मैले सल्भ गर्न सक्छु भन्ने एउटा त्यो कन्फिडेन्स चाहिँ एउटा बिल्डअप गर्नुपर्छ र त्यसपछि स्ट्रेसहरूलाई ह्यान्डल गर्न सकिन्छ। तर कहिले जति भन्दाखेरि पनि अब सकिँदैन, त्यो त अब आफ्नो लिमिटभन्दा बाहिर भयो होइन।
चिकित्सकहरू चाहिँ हृदयका अलिक कठोर हुन्छन् भनेर भनिन्छ होइन, अब त्यो बाध्यता हो या साँच्चै नै त्यो परिस्थितिले नै त्यस्तो बनाएको हुन्छ?
कठोर त नभनौँ, कठोर हुने भएन, त्यो त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पर्यो। अब हाम्रो त हरेक दिन मैले हाम्रो कम्प्लिकेसन्सहरू देख्छौँ, एभ्री डे हाम्रो अगाडि बिरामीहरू हामीले लस गरेको देखेर आउँछौँ होइन। हरेक बिरामीमा तपाईँले आफूलाई चाहिँ त्यसरी चाहिँ एक्सप्रेस गर्न थाल्नुभयो, कमजोर हुन थाल्नुभयो भने तपाईँले केही गर्न सक्नुहुन्न नि त होइन, त्यो त सक्दै सक्दैन नि त होइन।
एक्ज्याक्टली, तपाईँ नै बिरामीसँग रुन थाल्नुभयो भने त त्यो त सकेन नि त,
हाम्रो चाहिँ एउटा एम्प्याथी हामीले त्यो चाहिँ राख्नुपर्छ र एट the same time हामीले चाहिँ यो बुझ्नुपर्छ कि यसलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा त यो चाहिँ हामीले जानिरहनु पर्यो।
पर्छ।
तर I don't think कठोर भनेर डाक्टर त सबैभन्दा सफ्ट हुन्छ जस्तो लाग्छ मलाई होइन त। सफ्ट हुनु पऱ्यो नि त, हामीले त एउटा मान्छेको लाइफ एन्ड डेथसँग खेल्छौँ हरेक कुरा, तर त्यसलाई हामीले त्यो सिचुएसनलाई पनि हामीले ह्यान्डल गर्न सक्ने त्यो चाहिँ डेभलप गर्न सक्नुपर्छ।
मैले चाहिँ ठ्याक्कै इमोसनलको ठ्याक्कै अपोजिट उसमा भन्नु खोजेको हो, तर जेनरली अब तपाईँहरूले त त्यो एम्प्याथी भन्ने कुरो होइन, त्यसलाई त एकदमै राख्नुपर्छ होइन, राख्नु पनि हुन्छ होइन, किनभने त्यो आत्मबल दह्रो बनाउनको लागि, बुस्ट गर्नको लागि त तपाईँहरूले त एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
हजुर हजुर, त्यो चाहिँ राख्नु पऱ्यो, एकदम राख्नु पऱ्यो होइन। एक्ज्याक्टली, त्यो चाहियो नि त हाम्रो। हजुर, त्यो त गर्नै पर्छ नि, नत्र त हाम्रो भनौँ न त्यो सर्जरी त हामीले त्यो फेरि पर्फर्मै गर्न सक्दैनौँ नि त होइन।
सक्दैन, सक्दैन।
त्यो कुराले नै हामीलाई डोमिनेट गर्यो भने त हामीले त सक्दैनौँ।
हो हो हो। जस्तो डेथलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? किनभने तपाईँ आफैले धेरै पटक त्यो मृत्युको साक्षी होइन बनिराख्नु भएको हुन्छ नि, त्यसले चाहिँ समहाउ आफूलाई पनि त्यो त्यसको लागि हुन्छ नि यो ठुलो कुरा होइन रहेछ है भन्ने त्यो एउटा सबकन्सियस माइन्डमा पनि सबै घुस्छ कि कस्तो हुन्छ डाक्टर साहब त्यो चाहिँ?
हजुर, देखेको छ। हजुर हजुर, होइन, अब डेथ नै हुँदा चाहिँ अब त्यस्तो त्यो ठुलो कुरा भनेर त अब it's very unfortunate thing भनेर लिन्छौँ जहिले पनि। अब जस्तो अब कहिलेकाहीँ अब एटिजमा भएका बिरामीहरू क्यान्सर लाएर, एडभान्स स्टेज लाएर अथवा एडभान्स रोग लाएर कहिलेकाहीँ उहाँहरूले बित्दाखेरि हामीलाई त्यति साह्रो हुँदैन, यो त अब डिजिजको प्रोसेस भयो, एजको प्रोसेस भयो, it's like a natural process भनेर हामीले त्यसरी लिन्छौँ।
हो हो हो।
तर कहिलेकाहीँ अब यङ मान्छेहरूमा चाहिँ होइन, यङ मान्छेहरूले हाम्रो ट्रिटमेन्ट गर्दा गर्दै पनि कहिलेकाहीँ गुमाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ हर्ट गर्छ हामीलाई पनि, हाम्रो एफोर्टले पनि हामीले सकेनौँ भनेर होइन, हाम्रो हरेक प्रयासले पनि कहिलेकाहीँ सक्दैनौँ।
हो हो।
सो यस्तो यस्तो कम्प्लिकेसन्सहरू आउँछ कि जुन अब जति गरे पनि सकिँदैन होइन, किनभने एभ्रिथिङ हामीले कन्ट्रोल गर्न सक्दैनौँ।
हो
अब त्यति बेला चाहिँ नि अब that's very unfortunate हामीले इभेन्ट्स भनेर भन्छौँ।
हो।
तर हामी एज अ हामी प्रोफेसनल के गर्छौँ भने त्यस्तोमा जस्तो अनटुवार्ड्स इभेन्ट्सहरू भयो, अनएक्सपेक्टेड डेथ्स भयो, कम्प्लिकेसन्स भयो भने एटलिस्ट हामीले हाम्रो डिपार्टमेन्टमा, हाम्रो हस्पिटलमा चाहिँ त्यसको रिभ्यू गर्छौँ के भनेको किन भयो, कसरी भयो होइन।
ए
हाम्रो मेन चाहिँ हाम्रो अब्जेक्टिभ के हुन्छ भने भोलिका दिनमा फेरि यो नदौरियोस् भनेर।
अँ, अँ।
कतिवटा कुराहरू हुन्छ जुन चाहिँ एउटा प्रिभेन्टेबल हुन्छ, एउटा नन प्रिभेन्टेबल। जुन प्रिभेन्टै गर्न सकिँदैन त्यो त्यस्तो कम्प्लिकेसनलाई हामीले केही गर्न सक्दैनौँ। तर कति कुरा प्रिभेन्टेबल पनि हुनसक्छ नि त, हाम्रो अलि एक्स्ट्रा एफोर्टले, एक्स्ट्रा ट्रिटमेन्टले, एक्स्ट्रा केही कुराले त्यसलाई रोक्न सकिन्थ्यो कि भनेर हेर्छौँ। त्यस्तो रहेछ भने हामीले नेक्स्टमा चाहिँ हामीले त्यसलाई जसरी पनि हामीले एप्लाई गर्न खोज्छौँ। सो एभ्री कम्प्लिकेसन्स, एभ्री जुन लस हामीले हुन्छ त्यसको हामीले चाहिँ रिभ्यू गरेर अब त्यो चाहिँ फेरि फर्दर नहोस् भनेर चाहिँ हामीले त्यसको स्टडी गर्छौँ, त्यसको बारेमा डिस्कस गर्छौँ होइन। यो ठुल्ठुलो डेभलप सेन्टरहरूमा सबै ठाउँमा मेजर हस्पिटल्समा यो एकदम एउटा चाहिँ एकदम कमन साइन्टिफिक एउटा प्रोसेस हो। त्यही भएर भने जस्तो अब हरेक डेथलाई हामीले त्यसरी चाहिँ अब एकदम त्यति सजिलै पनि लिँदैनौँ त्यसलाई चाहिँ।
ओके ओके। अब अन्तिममा चाहिँ डाक्टर साहब, जस्तो आर्थिक रूपमा चिकित्सकहरू एकदमै सक्षम हुन्छन्, चिकित्सा पेसा चाहिँ सबैभन्दा नेपालको वान अफ the prestigious, पढ्न पनि धेरै खर्च लाग्ने भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
अनि हामी सुन्छौँ ओहो फलाना ठुलो अस्पतालमा काम गर्ने सिनियर डक्टरको त महिनाको 25-30 लाख स्यालेरी हुन्छ अरे भनेर सुन्छौँ।
हजुर
Is it true?
हजुर। त्यति साह्रो पनि छैन, त्यति साह्रो चाहिँ छैन। इभन सरकारी हस्पिटलहरूमा काम गर्नेहरूको त त्यस्तो हुँदै हुँदैन होइन। अलिकति प्राइभेटमा काम गर्ने प्राइभेट प्र्याक्टिसनर भन्छ, जसले प्राइभेटमा फुल्ली गर्ने, उहाँहरूको चाहिँ अलिक स्यालेरी बढी हुने भयो होइन।
र जस्तो hospital based, government hospital based त हामी त स्यालेरी बेस्ड हुन्छौँ, जति काम गरे पनि हामीले हस्पिटलको एउटा फिक्स स्यालेरी हुन्छ होइन। अनि त्यो चाहिँ नि अब जस्तो ठुल्ठुलो हस्पिटलमा काम गर्ने सरकारी हस्पिटल, जस्तो म टिचिङ हस्पिटलमा गर्छु, टिचिङ हस्पिटलमा जुन मैले कमाउँछु त्यो चाहिँ कम्पेयर गर्ने खासै केही पनि हुँदैन, तर it gives एउटा प्रेस्टिजको कुरा हो हाम्रो लागि होइन, एउटा ठुलो कुरा हो, सम्मान पाउँछौँ हामीले।
हो हो हो
टिचिङ हस्पिटल जस्तो देशको ठुलो हस्पिटलमा हामी काम गर्न पाएको छौँ, त्यो हस्पिटलको प्रोफेसर भएर बस्न पाएको छु होइन, त्यसले एउटा प्रेस्टिज चाहिँ दिन्छ।
हो
तर त्यस्तो एकदमै धेरै कमाउने भन्ने अब कसरी कमाउँछन् चिकित्सकहरूले भन्दाखेरि प्राइभेट प्र्याक्टिस भन्छौँ, जसले सक्छन् उहाँहरू अब प्राइभेटमा जानुहुन्छ होइन। त्यहाँबाट चाहिँ प्राइभेटमा चाहिँ के भन्यो भने तपाईँले डाइरेक्ट त्यसको पेमेन्ट पाउनुहुन्छ नि त, जति तपाईँले काम गर्यो त्यसको त्यही अनुसारले पेमेन्ट हुन्छ। सो कतिजना साथीभाइहरू चाहिँ 3-4वटा हस्पिटलहरूमा काम गर्नुहुन्छ होइन, अनि कति ठाउँमा अपरेसनहरू गर्नुहुन्छ, त्यहाँबाट चाहिँ अनि जति धेरै काम गर्यो उति धेरै इन्कम हुन्छ। सो कसैले एकदम धेरै कमाइरहेछ भन्नुको मतलब उहाँ धेरै नै काम गरिरहनु भएको छ भनेर बुझ्नु पऱ्यो।
र उहाँको एक्सपिरियन्स पनि म्याटर गर्छ, सिनियरिटी सबै कुराहरू होइन।
एक्ज्याक्ट, एक्सपिरियन्स पनि भयो, सिनियरिटी पनि फरक पर्छ। हजुर, उहाँको आउटकम राम्रो भइरहेछ, एक्सपिरियन्स राम्रो भयो, काम पनि धेरै गरिरहनु भएको छ।
हो, एक्ज्याक्टली।
किन काम पाउनुभयो भन्दाखेरि आफ्नो आउटकम र एक्सपिरियन्स राम्रो भयो। धेरैको कन्डिसनमा चाहिँ त्यो छ। अब तर पहिला जस्तो चाहिँ अब हुन्छ नि एकदमै सबै डाक्टर त्यस्तो छैन, अहिले एकदमै कम्पिटिसन छ। अब स्पेसलिस्टहरू पनि एकदमै धेरै प्रड्युस हुनुभएको छ होइन।
हो हो हो
झन् मेजर हस्पिटलहरू सिटिजहरू काठमाडौँ जस्तोमा त धेरैजना छन् अहिले त होइन त। So it's big competition, even डाक्टरको बिचमा पनि कम्पिटिसन छ।
ओके,
अरू पेसा हेरेर अब डेफिनेटली अहिले पनि प्रेस्टिजियस नै मानिन्छ होइन, तर अब पहिलाको जस्तो त्यो एकदम सजिलो त्यो चाहिँ छैन अहिले चाहिँ नि।
हो हो हो। जस्तो अब चिकित्सा पेसा अथवा हस्पिटल डक्टर भन्ने बित्तिकै ठ्याक्कै मान्छेले चाहिँ अलिकति ओहो पैसा पैसा लिँदिहाल्छ होइन, हस्पिटलमा जाने बित्तिकै सुरुमै काउन्टरमा पैसा गरेर मात्रै उपचार गराइन्छ, विदेशतिर त्यस्तो हुँदैन भनेर भनिन्छ।
हजुर हजुर
कहिलेकाहीँ त्यस्तो चिजहरूले चाहिँ हुन त तपाईँहरूले कति ठुलो भगवान् नै भनिन्छ नि त डक्टरहरूलाई, चिकित्सकहरूलाई होइन, मानव सेवामै लागिराख्नु भएको हुन्छ।
हजुर हजुर,
त्यो चिजहरूले कहिलेकाहीँ हान्छ अलिकति।
होइन फरक पर्छ, धेरै फरक पर्छ। जस्तो हाम्रो गभर्मेन्ट हस्पिटलमा चाहिँ के हुन्छ भने अब अलिअलि गभर्मेन्टको सपोर्ट हुन्छ नि त हस्पिटललाई, अनि अब जस्तो इन्सुरेन्स छ भने इन्सुरेन्स थ्रु आउँछ।
हो हो हो
अब जस्तो टिचिङ हस्पिटलकै म इक्जाम्पल दिन्छु, मेरो डिपार्टमेन्टमा मसँग रिलेटेड रोगहरूको बिरामीहरू आउनुभयो भने चाहिँ अब जस्तो पैसै नभएको कारणले गर्दा इमिडिएटली चाहिँ ट्रिटमेन्ट नपाउने भन्ने चाहिँ हुँदैन होइन। त्यस्तो टिचिङ हस्पिटलमा आइहाल्यो भने चाहिँ कुनै न कुनै तरिकाले हामीले फ्री बेडमा ल्याएर अथवा कुनै न कुनै केही रिसोर्स खोजेर हामीले ट्रिटमेन्ट गर्छौँ। तर भोलिको दिनमा लङ टर्म चाहिने भयो भने त्यस्तो बेलामा चाहिँ प्रब्लम हुनसक्छ। तर प्राइभेट हस्पिटलहरू भनेर चाहिँ कस्तो भयो भने उनीहरूले प्राइभेट आफैले चलाउने हस्पिटल हो नि त, उहाँहरूलाई त कुनै फाइनेन्सियल सपोर्ट आउँदैन।
हो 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 हो
त्यो बिरामीलाई कसैलाई सेवा दियो भने त्यसको बापत खर्च गरेको कसले दिने त? सो त्यो चाहिँ प्राइभेट हस्पिटलको आफै खर्च गर्नु पऱ्यो।
हो
अब त्यही भएर चाहिँ अब प्राइभेटमा जाँदाखेरि चाहिँ उनीहरूले पहिला नै डिपोजिट माग्ने, लाग्न सक्ने खर्चहरू गर्नु लाग्ने होइन।
हो
अब त्यो चाहिँ अब बाहिर विदेशमा पनि लाग्छ, विदेशमा त भनौँ न अझ प्राइभेटमा त कहाँ हामीले त ट्रिटमेन्टै गर्न सक्दैनौँ। किन गर्न सक्नुहुन्छ भने धेरैको इन्सुरेन्स हुन्छ, त्यहाँ इन्सुरेन्सले कभर गर्ने भएको।
हो
तपाईँ इन्सुरेन्स छैन भने तपाईँलाई थाहा होला अमेरिका अस्ट्रेलियामा ट्रिटमेन्टै गर्न सक्नुहुन्न होइन।
गर्दैन।
तर इन्सुरेन्स भएको कारणले गर्दा चाहिँ त्यो राम्रो भयो। त्यो हिसाबले त कति कुराले त नेपालमा धेरै राम्रो छ होइन, धेरै राम्रो छ। सरकारी हस्पिटलमा जानुभयो भने चाहिँ मलाई लाग्दैन अब ठुल्ठुलो जस्तो लिभर ट्रान्सप्लान्ट खोज्यो भने हुँदैन, अब त्यसको भएन। तर बेसिक कुराहरू, बेसिक ट्रिटमेन्टहरू चाहिँ सरकारी हस्पिटलमा अलिक झन्झट हुन्छ, भिड हुन्छ, टाइम लाग्छ अलिकति, अब सिनेरियो त्यस्तै हुन्छ।
हो
तर ट्रिटमेन्ट नै नपाउने, ल टिचिङ हस्पिटलमा गएर ट्रिटमेन्ट पाएन भन्ने चाहिँ अब कुन कन्डिसनमा पाउँदैन भने बेडै भएन, अब छैन त। अब हाम्रो 1000 बेडको हस्पिटल छ भने 1000भन्दा बढी हामी त सक्दैन नि त, कहाँ लाने त?
हो हो
त्यस्तो स्टेजमा भयो भने मात्र हो। तर त्यस्तो देख्छौँ हामीले, फ्रिक्वेन्टली देख्छौँ। र एटलिस्ट म आफ्नो हाम्रो डिपार्टमेन्टमा चाहिँ अब त्यस्तो आएको बिरामीहरू चाहिँ कस्तो के गर्छौँ भने जस्तो जटिलता हेर्छौँ क्या, कतिको जटिल छ त्यस्तोहरूलाई हामीले प्रायोरिटीमा राखिदिन्छौँ।
हो
बाहिर गर्न नसक्ने, खर्च धेरै लाग्ने, जटिल अपरेसन, जुन सजिलो खालको अपरेसन छ त्यो चाहिँ हामीले के भन्छौँ भने जस्तो बाहिर तपाईँ त्यहीँ गएर गराउनुहोस्, यहाँ कुर्नु पर्दैन, 2-4 हप्ता कुरेर केही हुँदैन, उतै गएर गराउनुहोस् भनेर हामीले पठाइदिन्छौँ।
हो
तर कम्प्लेक्स जटिल शल्यक्रिया खर्च पनि लाग्ने, टाइम पनि लाग्ने होइन, त्यस्तोहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर होइन, त्यस्तो जटिल आएका अपरेसनहरू हामीले 1 हप्ता 2 हप्ताभित्रमा गरिदिन्छौँ हामीले टिचिङ हस्पिटलमा चाहिँ, एटलिस्ट मेरो आफ्नो डिपार्टमेन्टमा चाहिँ।
ओके डाक्टर साहब, अब के गीत सङ्गीत फेरि रेकर्ड गर्ने त्यस्तो केही प्लानिङ छ नियर फ्युचरमा?
सानसानो अब आजभोलि चाहिँ म अब मेरो साथीभाइहरूसँग ग्यादरिङहरूमा गरिरहेको हुन्छ। अब गीतै त्यसो अहिले बनाइसकेको छुइनँ, अनि अब बनाउने इच्छा छ एउटा। यो गीत बनाउँदा पनि अलिक खर्च धेरै हुँदो रहेछ, अनि घरमा पनि अब हुन्छ नि, अब साथीभाइले पनि जिस्काउँछन्, अब कलाकार भयो तिमी त भनेर। मैले त होइन, म कलाकार भएको छैन, कलाकार बन्ने क्राइटेरिया पुगेको छैन मेरो भनेर। मैले चाहिँ के भन्छ, कलाकार त्यो भनिन्छ जब आफ्नो कला बेचेर कमाइन्छ, म त यहाँ कला आफ्नो बेच्नलाई उल्टो खर्च गरेको हुन्छु होइन। त्यही भएर म त इन्भेस्टर भएको छु, म आफ्नो प्यासनको लागि गरेँ, कलाकार चाहिँ भइएको छैन।
तपाईँ त म्युजिकको लागि इन्भेस्टर भइरहेछ।
तर अब 11-12वटा चाहिँ गरेँ, अनि अब चाहिँ अलिक बिस्तारै गर्न चाहिँ गर्छु, आफ्नो रहर एउटा हो होइन, गरेर कन्टिन्युटी दिन्छु म म्युजिकलाई, यो कन्टिन्यू चाहिँ दिइरहेको हुन्छ। हुन्छ नि।
हुन्छ, thank you so much हजुरको समयको लागि र तपाईँको एकदमै म्युजिकल फ्युचर पनि एकदमै राम्रो होस्, तपाईँको जुन प्यासन छ त्यसमा पनि कन्टिन्युटी गर्नु होला डाक्टर साहब।
हजुर हजुर
र यहाँले जसरी आम हाम्रो नेपाली जनको चाहिँ सेवा पुर्याइराख्नु भएको छ तपाईँको आफ्नो क्षेत्रबाट, त्यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद र अझ राम्रो सेवा भविष्यमा पनि गर्दै जानुहोस्, हजुरलाई शुभकामना छ।
हजुर
डाक्टर साहब, हामीसँग एउटा यो वार्म थेरापी ओइल छ, यो चाहिँ अब आयुर्वेदिक प्रडक्ट हो।
हजुर हजुर
हुन त अब फेरि चिकित्सकहरू र आयुर्वेदिक जो विज्ञहरू हुनुहुन्छ उहाँहरूको बिचमा पनि कतिपय
हजुर छन्, डिबेट छन्, छन्।
डिबेटहरू छन् होइन, यो विषयमा कुनै दिन छलफलै पनि गरौँला।
हजुर
तर अब आयुर्वेद पनि एउटा उपचारको पुरानो विधि हो, सायद हजुरले पनि स्वीकार गर्नुहुन्छ होला।
हजुर हो, एकदम एकदम। हजुर
यो नेपाली प्रडक्ट नै हो, warm oil, warm therapy oil, यो सिल्भर सिक्स कम्पनीको। डाक्टर साहबलाई
हस्, thank you. एकदम ठिक टाइममा दिनुभयो। मेरो अस्ति भर्खरको शुक्रबारको ट्रान्सप्लान्टले मलाई एकदमै यो घाँटी मसल एकदम दुखेको छ, त्यसको लागि एकदम काम लाग्ने भयो।
ए हजुर हजुर
धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, thank you thank you.
हस्, thank you Vishwaji, thank you so much.